ठिक छ ल। त्यसो भए हामीले एमएस वर्ड सकेको थियौँ हामीले दसैँभन्दा अगाडि। अब चाहिँ पावर पोइन्टतिर जान्छौँ। यो म्याक्सिमम् 3 दिन सिक्न त आज एक दिनमा सिकिन्छ, तर तिमीहरूले प्रोजेक्ट गरेर प्रेजेन्टेसन गर्दा एक्स्ट्रा 2 दिन लाग्न सक्छ। त्योभन्दा अब एक्स्ट्रा एक दिन पनि लाग्दिन सक्छ। त्यो चाहिँ तिमीहरूको प्रोजेक्ट, मैले दिएको प्रोजेक्ट कति छिटो सक्छौ भन्ने कुरा हो। सिक्न चाहिँ आज एक दिनमा सिकिन्छ, गाह्रो केही पनि छैन, तर सजिलो, सबभन्दा सजिलो माइक्रोसफ्टको सफ्टवेयरमध्ये सबभन्दा सजिलो पावर पोइन्ट नै हो। पावर पोइन्ट हो, त्यसपछि एमएस वर्ड हो, त्यसपछि एक्सेल। अलिकति टाइम लाग्ने भनेको एक्सेलमा हो। एमएस वर्ड पनि सजिलै हुन्छ, पावर पोइन्ट पनि सजिलै हुन्छ। एक्सेलमा चाहिँ अलिकति हिसाब किताबहरू हुन्छ। म्याथ गाह्रो लाग्छ भने गाह्रो त हुँदैन, तर नर्मलै हुन्छ, गाह्रो त्यस्तो हुँदैन, अलिअलि फर्मुलाहरू हुन्छ, त्यो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ अरूभन्दा। पावर पोइन्ट चाहिँ सबभन्दा सजिलो। अब यसको मेन काम भनेको चाहिँ प्रेजेन्टेसन बनाउने हो होइन, पपुलर प्रेजेन्टेसन बनाउने हुन्छ। पावर पोइन्टको मेन काम भनेको प्रेजेन्टेसन बनाउने हो। अब यो जसरी तिमीहरूले एमएस वर्ड खोल्थ्यौ, विन्डो are गरेर विन वर्ड लेख्थ्यौ होला, यहाँ चाहिँ तिमीहरूले पावर पिएनटी लेख्नुपर्छ। यदि यहाँबाट खोल्ने हो भने चाहिँ पावर पिएनटी लेखेर इन्टर गर्नु पऱ्यो होइन। यसरी बिर्सिरहेको भने चाहिँ विन्डो आरबाट नखोल्ने हो भने सर्च गर्दा पनि भयो, तल जाने, यहाँ गएर क्लिक गर्ने अथवा किबोर्डबाट विन्डो थिच्ने, यहाँ गर्ने पावर पोइन्ट। सो अब तिमीहरूले युज गरिराख्ने कुरा हो भने तिमीहरूले यहाँ गएर पिन गर्दै पनि हुन्छ। पावर पोइन्टलाई राइट क्लिक गरेर पिन टु टास्क बार गरिदियो भने यहाँ पिन भएर पनि बसिरहेको हुन्छ। जसरी खोले पनि हुन्छ है पावर पोइन्ट। मैले चाहिँ नर्मल्ली सर्च गरेर खोलेँ, तिमीहरूले विन्डो आरबाट खोले पनि भयो। अब नयाँ भर्जनको पावर पोइन्टमा चाहिँ प्रेजेन्टेसन भन्ने के हो अहिले म आउँछु ल, त्यहाँ चाहिँ पहिला पावर पोइन्ट खोल्न मात्रै थाहा भएको हो। यतातिर हुन्छ तिमीहरूले रिसेन्टली बनाएको डकुमेन्ट, रिसेन्टली बनाएको प्रेजेन्टेसनहरू। एमएस वर्डमा पनि रिसेन्ट डकुमेन्ट भनेर हुन्छ होला, रिसेन्ट प्रेजेन्टेसनहरू हुन्छ। पावर पोइन्टबाट जे जे अहिलेसम्म यहाँ बनाइएको थियो त्यो कुराहरू यहाँ देखिन्छ यसरी है। तिमीहरूले पनि अब तिमीहरूले नभए बनाएको छैन होला, तिमीहरूले तिमीहरूको साथीहरूले अरू बस्ने त्यहाँ बस्नेले बनायो भने पनि यहाँ रिसेन्ट डकुमेन्ट, रिसेन्ट प्रेजेन्टेसनमा यहाँ देखिन्छ। र यहाँ हुन्छ डिफ्रेन्ट ट्याम्प्लेटहरू, जुन एमएस वर्डमा पनि हुन्थ्यो ट्याम्प्लेट। एमएस वर्डमा पनि तिमीहरूले विचार गरेको थियो भने त ट्याम्प्लेट हुन्थ्यो। मैले अब भने भनिनँ, हामीले ब्ल्याङ्कबाटै गर्न थालेको हो होइन। हामीले हरेकचोटि गर्दा ब्ल्याङ्कबाटै गर्छौँ, किनकि ब्ल्याङ्कबाट गऱ्यो भने सबै कुरा जानिन्छ। तर ट्याम्प्लेट चाहिँ यहाँ पनि हुन्छ। ट्याम्प्लेट भनेको अलरेडी बनाइदिएको हुन्छ, हामीले जस्ट आफ्नो डेटा मात्र राख्ने हो, आफ्नो इन्फर्मेसन राख्ने, कलरहरू, यो बोर्डर के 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 सबै अलरेडी बनाइदिएको हुन्छ। यस्तो यस्तो बनाउनु पऱ्यो भने ब्ल्याङ्कबाट स्टार्ट गरेर राख्नु पऱ्यो भने यहाँ क्लिक गरेर तिमीहरूले यो जनवरीको ठाउँमा आफ्नो डेट राख्दा भयो होइन, आफ्नो रिक्वायरमेन्ट के हो त्यो अनुसार राख्दा भयो। त्यसै गरी पावर पोइन्टमा पनि ट्याम्प्लेटहरू हुन्छ। र यदि तिमीहरूलाई पावर पोइन्ट मजाले आइसक्यो अथवा एमएस वर्ड मजाले आइसक्यो, सबै आउँछ भने चाहिँ ट्याम्प्लेटहरू युज गर्दा हुन्छ है। नजानुन्जेलसम्म मात्रै ब्ल्याङ्कबाट सिक्ने हो। ब्ल्याङ्कको सबै कुराहरू आउँछ भने अब यो यस्तो डिजाइन तिमीहरूलाई मन पर्यो भने किन ब्ल्याङ्कबाट सुरु गरेर राख्ने होइन, डाइरेक्ट ट्याम्प्लेट युज गर्दा भयो। यो क्लिक गर्यो भने डाइरेक्ट यही डिजाइनमा आउँछ क्या तिम्रो प्रेजेन्टेसन। र अहिलेको लागि हामी अब एज अ बिगिनर छौँ, त्यसैले हामी ब्ल्याङ्कबाटै सिक्छौँ। जे कुरा पनि ब्ल्याङ्क स्क्रचबाटै सिक्यौँ भने सजिलो हुन्छ पछि बुझ्नलाई। सो अब तिमीहरूले सिकिसक्यो, आउँछ तिमीहरूलाई भने ट्याम्प्लेटहरू युज गर्न पायो मजाले। युज गर्नु हुँदैन भनेको होइन, युज गर्ने नै हो, ट्याम्प्लेट बनाइदिएकै त्यसैले हो। अब यो एमएस वर्ड जस्तो ट्याबहरू चाहिँ हुन्छ यसमा, home, insert, design, transition, animation, slide show होला। एमएस वर्डमा डिफ्रेन्ट ट्याब या डिफ्रेन्ट ट्याब हुनसक्छ कुनै कुनै होइन। म्याक्सिमम् केसमा अब होम र इन्सर्ट एमएस वर्डमा पनि थियो, विचार गरेको थियो भने होम ट्याब पनि थियो, इन्सर्ट ट्याब पनि थियो, डिजाइन ट्याब पनि थियो। तर यो ट्रान्जिसन, एनिमेसन, स्लाइड सो तिनवटा ट्याब थिएन। यो चाहिँ पावर पोइन्टको नयाँ तिनवटा ट्याब हो। रिभ्यू र भ्यू उता पनि थियो, यता पनि छ। सो यहाँको अप्सन्सहरू पनि कमन हुन्छ, होमको अप्सन पनि कमन हुन्छ, इन्सर्टको अप्सन म्याक्सिमम् सबै कमन हुन्छ। हामीले टेबल हाल्न सिकेको थियौँ होइन, पिक्चर हाल्न, सेप हाल्न, स्मार्ट आर्ट, चार्ट होइन, हाइपर लिङ्क, कमेन्ट, सबै कुराहरू यहाँ पनि छ। इक्वेसन, म्याथको पेपर बनाउनलाई अब एक्स्ट्रा एक दुईवटा कुरा छ, अडियो भिडियो पनि हाल्न सकिन्छ, स्क्रिन रेकर्डिङ पनि हाल्न सकिन्छ, यो पनि हेरौँला। अडियो भिडियो हाल्नु पऱ्यो भने चाहिँ इन्सर्ट, कुनै पनि कुरा हाल्नु पऱ्यो भने इन्सर्टमा जान्छौँ हामी खास गरी। र डिजाइन, उता डिजाइनमा डिफ्रेन्ट अप्सन्स थियो भने यता डिफ्रेन्ट अप्सन्स होला, र भित्रको अप्सन्सहरू हामी एक्सप्लोर गर्छौँ। सो यो थियो, त्यहाँ पेज हुन्थ्यो भने यसलाई भन्छ स्लाइड है। त्यहाँ पेज भन्थ्यो, त्यो एउटा खाली पेज जुन आउँथ्यो नि हामी जहाँ लेख्थ्यौँ नि त्यसलाई पेज भन्थ्यो, यसलाई भन्छ स्लाइड।
र यहाँ स्लाइडहरू कतिवटा हालेको छौ भन्ने कुरा यहाँ साइडमा देखाइरहेको हुन्छ। र यदि यो देखाएको छैन भने चाहिँ तिमीहरूले यसलाई यसरी हाइड गरिदिएको पनि हुनसक्छ। हाइड गरेको छ भने नदेखिने केस हुन्छ, हाइड गरेको छैन भने यहाँ देखेर हुन्छ। मैले एउटा अझै स्लाइड एड गरेँ भने यहाँ थपिन्छ। स्लाइड एड गर्ने कसरी, यहाँ जाने र अब जुन स्लाइड एड गरे पनि हुन्छ, कुन स्लाइड कुन केसमा एड गर्ने अहिले हामी चर्चा गर्छौँ। जस्ट हामीले स्लाइड एड गर्न सिकिरहेको, मैले यो स्लाइड एड गरेँ भने अब दुईवटा स्लाइड भयो क्या, डिफ्रेन्ट डिफ्रेन्ट। मैले यहाँ लेखेको कुरा यहाँ मैले राम लेखेँ भने यहाँ मैले लेखेको त्यो कुरा देखिँदैन, यहाँ तिमीले अर्को कुरा लेख्न पायो। त्यसलाई भन्छ स्लाइड। अब स्लाइड किन काम लाग्छ त भन्ने कुरा हो, त्यो हामी हेर्छौँ। अहिलेको लागि मैले यसलाई लेखेको कुरालाई हटाइदिएँ, यो नयाँ स्लाइड थपेको थिएँ, स्लाइड हटाउनु पऱ्यो भने यहाँबाट होइन, यता स्लाइडको मेन थम्बनेल जहाँ देखिरहेको छ त्यहाँ राइट क्लिक गर्ने, डिलिटको अप्सन आउँछ, डिलिट गरिदिने। यसरी पनि तिमीहरूले स्लाइड थप्न सक्छौ। अब कुन स्लाइड कुन केसमा थप्ने भन्ने कुरा हामी हेर्छौँ। यहाँ स्लाइडको डिफ्रेन्ट लेआउटहरू छ होइन, 9-10वटा छ, तिमीहरूकोमा अझै धेरै होला, त्यो अझै नयाँ भर्जन हो, 21को हो, यो 16को हो होइन। सो अझै त्यसमा एक दुईवटा थपेको होला अथवा नहुन पनि सक्छ। यो स्लाइड कुन कुन केसमा एड गर्ने त? अब सुरुमा आएको स्लाइड यो कुन स्लाइड हो त? यहाँ यत्रो स्लाइड छ, यसमध्ये यो अलरेडी एउटा स्लाइड त हामीलाई दिइरहेको छ नि त, यो पनि त यो क्याटेगोरीमा पर्छ होला होइन, त्यो चाहिँ कुन हो हामी त्यो पनि हेर्छौँ। त्यस्तोभन्दा अगाडि चाहिँ हामी पहिला प्रेजेन्टेसन खोल्न सिक्यौँ, स्लाइडको बारेमा पनि थाहा पायौँ। यो एउटा पेजलाई स्लाइड भन्दो रहेछ, एमएस वर्डमा पेज भन्थ्यो, यहाँ स्लाइड भन्दो रहेछ, त्यति मात्र फरक हो। अब प्रेजेन्टेसनको मिनिङ के भन्ने कुरा हो। प्रेजेन्टेसन भनेको चाहिँ जस्तै अब फिल्महरूमा अथवा तिमीहरूले कलेज प्लस टूमा यसरी पढ्यो कि पढेनौ होइन, स्क्रिनमा केही देखाइराखेको छ, उहाँ लेडीले स्क्रिनमा केही देखाइराख्नु भएको छ र भनिराख्नु भएको छ, स्क्रिनमा देखाएको कुराहरू एक्सप्लेन गरिराख्नु भएको छ। यो स्क्रिनमा देखाइरहेको कुरालाई प्रेजेन्टेसन भन्छ है। जे स्क्रिनमा देखाइरहेछ त्यो बनाउने पावर पोइन्टबाट हो, पावर पोइन्टबाट बनाइन्छ जस्तो प्रेजेन्टेसनहरू, अथवा तिमीहरूले गुगलको स्लाइडबाट पनि बनाउन सक्छौ। गुगलको स्लाइड भन्नु र हामीले डक्स त सिकेको छ नि त, गुगलको डक्स, डक्स भनेको एमएस वर्डको अनलाइन भर्जन थियो होला होइन, तर स्लाइड भनेको पावर पोइन्टको अनलाइन भर्जन हो। यसरी स्लाइडबाट पनि सेम काम गर्न सक्छु। प्रेजेन्टेसन पावर पोइन्ट नै चाहिन्छ भन्ने छैन, यदि पावर पोइन्ट एप छैन भने पनि हेऱ्यो भने ब्ल्याङ्क आइरहेछ, यता टेम्प्लेटहरू आइरहेछ होइन। सो ब्ल्याङ्कमा थिच्यो भने भित्र अगाडि डक्समा जस्तो जस्तो अप्सन्सहरू छ त्यस्तो त्यस्तो अप्सन्सहरू यहाँ पनि भेट्छ है। पावर पोइन्ट जस्तै नै छ, पावर पोइन्टकै अनलाइन भर्जन भन्ने हुन्छ। सो यहाँबाट तिमीहरूले यहाँबाट पनि गर्न सक्छौ, तर हामी पहिला पावर पोइन्ट सिकौँ, त्यसको अप्सन्सहरू बुझौँ, त्यहाँको टर्महरू थाहा भयो भने चाहिँ यहाँ सजिलो हुन्छ अरू एपमा तिमीहरूले स्विच गर्नलाई। सो बनाउने पावर पोइन्टबाट हो यो कुराहरू। र यो प्रेजेन्टेसन दिने मान्छेलाई प्रेजेन्टर भन्छ होइन, उहाँले प्रेजेन्टेसन दिइराख्नु भएको छ। र यो होल प्रोसेसलाई पनि प्रेजेन्टेसनै भन्छ। खास गरी जुन होल प्रोसेस छ नि, प्रेजेन्टरले प्रेजेन्टेसन गर्ने प्रोसेस, त्यसलाई पनि प्रेजेन्टेसनै भन्छ। जस्तै यो तिमीहरूले पनि यस्तै गर्छौ, पहिला चाहिँ यो बनाउँछौ कम्प्युटरमा, मैले जुन टास्क दिन्छु नि त्यो टास्कको प्रेजेन्टेसन बनाउँछौ। त्यो प्रेजेन्टेसनमा तिमीहरूले पिक्चर पनि हाल्नु पऱ्यो होइन, टेक्स्ट पनि हाल्नु पऱ्यो, पिक्चर फोटोहरू पनि हाल्नु पऱ्यो, लेख्नु पनि पऱ्यो, डिस्क्राइब पनि गर्नु पऱ्यो, अनि चार्टहरू पनि बनाउनु पऱ्यो, यस्तो चार्ट, स्मार्ट आर्टहरू बनाउनु पऱ्यो। स्पेसल्ली प्रेजेन्टेसनमा तिमीहरूले भिजुअल कुराहरू राख्यौ भने बुझाउन सजिलो हुन्छ, बुझ्ने मान्छेले पनि इजिली अन्डरस्ट्यान्ड गर्छ। लेखेको भन्दा पनि चित्रबाट बढी बुझिन्छ भन्ने सुनेको होला तिमीहरूले होइन। चित्रहरू बढी राख्यो, यस्तो यो चार्टहरू बढी राख्यो भने चाहिँ अझै तिमीहरूलाई पनि एक्सप्लेन गर्न सजिलो हुन्छ, हेर्ने मान्छेले पनि इजिली बुझ्छ। त्यो कुराहरू पनि हामी राख्न सक्छौँ। चार्टहरू स्पेसल्ली डेटाहरू कम्पेयर गर्नु पऱ्यो भन्ने चार्टहरू देखाउनु पऱ्यो। सो यो हो प्रेजेन्टेसन। र हामीले गर्ने भनेको चाहिँ यो बनाउँछौँ पनि र प्रेजेन्टेसन गर्छौँ पनि, अगाडि आएर बनाएको कुरालाई एक्सप्लेन गर्छौँ पनि। पहिला चाहिँ हामी बनाउन सिक्छौँ, कसरी बन्दो रहेछ त्यो कुरा चाहिँ हामी हेर्छौँ। सो यही कुरा यहाँ लेखिदिएको छ है प्रेजेन्टेसनमा चाहिँ। प्रेजेन्टेसन अथवा पिपिटी पनि भन्छ सर्ट फर्ममा होइन। PPT is a combination of various slide, स्लाइडहरूको combination हो। जस्तै एउटा स्लाइड यहाँ छ, अब यहाँ त तिमीहरूले के को बारेमा प्रेजेन्टेसन गरेर आएको छौ त्यसको टाइटल लेख्छौ नि त सुरुमा त होइन। अब टाइटल नलेखी डाइरेक्टली एक्सप्लेन गर्न थाल्दैनौ, किनकि टाइटल त चाहियो, के को बारेमा कुरा गरेर आएको छु भनेर अडियन्सलाई सुरुमा क्लियर त गरिदिनु पऱ्यो। टाइटल लेख्छौ, त्यसपछि अब सबै कुरा एउटै स्लाइडमा हालिँदैन, नेक्स्ट स्लाइड बनाउँछौ। सो स्लाइडहरूको कम्बिनेसन हो, एउटा दुईवटा तिनवटा, अब आफ्नो रिक्वायरमेन्ट अनुसारले कतिवटा स्लाइड एड गर्ने हो।
आफूलाई कतिवटा कुरा देखाउने मन छ त्यो अनुसारले स्लाइड राख्न मिल्छ। Combination of various slide depicting a graphical and visual interpretation of data to present information more creative and interactive manner भनेको अघि मैले भनेको कुराहरू भिजुअल्ली पनि राख्न सक्यो होइन, फोटोहरू चार्टहरू राख्न सक्यो इन्फर्मेसन प्रेजेन्ट गर्नलाई, जसले गर्दा अडियन्सलाई इजिली बुझोस्, क्रिएटिभ वे पनि होस्, इन्ट्रेक्सन पनि होस् अडियन्ससँग भन्ने कुरा हो। अब स्लाइड भनेको चाहिँ अघि भर्खर मैले भने सिङ्गल पेज अफ प्रेजेन्टेसन, कुनै पनि प्रेजेन्टेसनको सिङ्गल पेज, एउटा पेजलाई स्लाइड भन्छ नर्मल्ली। यहाँ पेजै भन्दैन, यहाँ चाहिँ स्लाइड भन्छ। त्यही पेजको नाम फरक मात्रै हो, हुन त्यही पेज हो, नाम फरक, स्लाइड भनिन्छ। अनि पावर पोइन्टको एक्सटेन्सन हो .pptx। Extension भनेको के भन्दा जस्तै यो पावर पोइन्ट तिमीहरूले अहिले त सेभ गरेको छैन नि त होइन, सेभ गर्छौ होला, कन्ट्रोल एस गर्छौ अथवा डाइरेक्टली गर्नु पऱ्यो भने F12 थिच्छौ, यो बिर्सेको छैन भने F12 थिच्छौ फर्स्ट टाइम गर्नु पर्दाखेरि, अनि डकुमेन्टमा जान्छौ। यो अब यो अलरेडी मैले प्रेजेन्टेसन पहिले गरेको यहाँबाट गरेको कुराहरूको एक्सटेन्सन हेरेर .pptx छ, यो पनि सेभ गऱ्यो भने .pptx आउँछ है। पिपिटी भनेको तिमीहरूको अघि presentation, power point short form भयो होइन। जस्तै डिओसिएक्स, एमएस वर्डको डिओसिएक्स डकुमेन्ट एक्स, डिओसीको फुल फर्म डकुमेन्ट एक्स, जसरी याद गर्दा पनि भयो यदि बिर्सिन्छ भने। पिपिटिएक्स, पिपिटी प्रेजेन्टेसन, पावर पोइन्टको सर्ट फर्म अनि एक्स। सो यो थियो एक्सटेन्सनको कुराको। अब स्लाइड सोदेखि योभन्दा तल चाहिँ अहिले हामी एकछिनमा हेर्छौँ। अब यो बुझौँ पहिला, यो जुन अहिले पहिलो एउटा स्लाइडको कम्बिनेसनमा, स्लाइडको मिक्समा हाम्रो प्रेजेन्टेसन बन्छ भन्यौँ, स्लाइडहरू सबै स्लाइडै हुन्छ त्यहाँ भन्यौँ। अब यो जुन स्लाइड हो एड गर्न त जान्यौँ, यहाँबाट न्यू स्लाइडबाट एड गर्न मिल्दो रहेछ है। अब कुन केसमा कुन एड गर्ने, अथवा इन्सर्टबाट पनि मिल्छ है, इन्सर्टको न्यू स्लाइडबाट पनि मिल्छ यसरी। सो होम ट्याबबाटै सजिलो हुन्छ, सेम अप्सन यहाँ पनि छ यहाँ पनि छ, जुन युज गरे पनि भयो, एउटै कुरा हो होइन। अथवा तिमीहरूले राइट क्लिक गरे पनि हुन्छ, राइट क्लिक गरेर न्यू स्लाइड एड गरे पनि हुन्छ। माथि नगएर तिमीहरूले डाइरेक्ट यहीँ क्लिक गरेर न्यू स्लाइड एड गर्दा हुन्छ। तर जुन यो न्यू स्लाइड एड गर्यो यसमध्ये कुन चाहिँ एड भयो त, यहाँ त डिफ्रेन्ट 9वटा लेआउट छ नि त, यसमध्ये कुन एड भयो भन्ने कुरा हो। त्यो चाहिँ अब अहिले हामी हेर्छौँ। त्योभन्दा सुरुमा पहिलो स्लाइड चाहिँ कुन हो भन्ने कुरा थाहा पाऊँ। यो जुन स्लाइड आइरहेछ यसमध्ये कुन चाहिँ स्लाइड हो त यो भन्ने कुरा थाहा पाउनलाई यसको स्ट्रक्चर चाहिँ हेरिराख होइन, याद गरेर राख। यसलाई मैले राइट क्लिक गरेर डिलिट गरिदिएँ। डिलिट गरेपछि अहिले एउटा पनि स्लाइड छैन है। Click to add first slide, first slide add गर्नलाई क्लिक गर भन्दैछ, मैले क्लिक गरेँ, सेम स्लाइड आयो। स्टिल हामीलाई यो कुन स्लाइड हो भन्ने थाहा भएन। यसलाई मैले राइट क्लिक गरेँ, यसलाई फेरि डिलिट गरेँ। मैले न्यू स्लाइडमा गएँ, पहिलो स्लाइडलाई एड गरेर हेर्छु म। पहिलो स्लाइडको र अगाडिको जुन त्यो स्ट्रक्चर थियो सेम रहेछ भने यो पहिलो स्लाइड टाइटल स्लाइड रहेछ। कुनै पनि प्रेजेन्टेसनको फर्स्ट स्लाइड चाहिँ टाइटल स्लाइड हुन्छ, किनकि सुरुमा टाइटल लेखिन्छ है। टाइटल नलेखी डाइरेक्ट हामी भित्रको टपिकमा जाँदैनौँ। सो टाइटल लेख्नु पर्यो। अब टाइटलको लागि हामीसँग कि त तिमीसँग अलरेडी आइडिया हुनु पर्यो, आइडिया छैन भने हामी युज गर्छौँ च्याट जिपिटी। एउटा कुनै इन्ट्रेस्टिङ आइडिया नै युज गरौँ न, इन्ट्रेस्टिङ टपिकै चुज गरौँ। ल, अब अहिले रिसेन्टली नेपालमा चलिरहेकै टपिकको बारेमा भनौँ न होइन, rise of digital Gen Z technology identity and culture. जेनजिसको चलिरहेछ नि त अहिले मार्केट, जेनजिसकै बारेमा भनौँ, किन पुरानो कुराहरू बनाइराख्ने होइन। Gen Zs and activism in Nepal from TikTok to streets, ल यो अलिकति गुड लाग्यो, रियलिस्टिक छ। Mental health, social media and Gen Zs in Nepal, Gen Zs entrepreneurship and new culture working in Nepal, social media and Gen Zs in Nepal. यही कुरा तिमीले नेपालीमा लेखे पनि हुन्छ है, जुन ल्याङ्ग्वेजमा आफूलाई कम्फर्टेबल हुन्छ। Generation how Gen Zs changing Nepal one reel at a time.
Three Gen Z fashion, Cafe Chiya versus Gen Z lifestyle, Nepal parents versus Gen Zs, modern problem of Nepali Gen Z streets, why Gen Z is not Nepal funny. ल, यो मैले यो ठिक लाग्यो, WiFi warriors the Gen Z revolution Nepal did not expect. यो टपिक मैले कपी गरेँ, पेस्ट गरेँ होइन। अब यदि मैले तिमीहरूलाई कुनै पनि प्रोजेक्ट दिन्छु भने त्यसको टपिक के हो, त्यो टपिक यहाँ लेख्ने, सिम्पल है, गाह्रो केही पनि छैन, त्यही टपिक लेख्ने हो। अनि क्लिक टु एड सब टाइटल भन्ने अर्को बक्स छ। अब यहाँ चाहिँ के हुन्छ भन्दा पावर पोइन्टको पहिलो रुल चाहिँ तिमीहरूलाई केही पनि लेख्नलाई बक्स चाहिन्छ है। र यो न्यू स्लाइडको टेम्प्लेटहरूले पनि तिमीहरूलाई बक्स नै दिने हो। यसमा दुईवटा बक्स छ, यसमा पनि दुईवटा बक्स छ, बक्सको साइज डिफ्रेन्ट छ र बक्सै दिइरहेको छ यो बक्समा। अब यो टु कन्टेन्टमा यहाँ फोटो पनि हाल्न मिल्छ होइन, यहाँ टाइटल लेख्न मिल्छ, यहाँ फोटो चाहिँ टेक्स्ट पनि हाल्न मिल्छ होइन। सो यो टेक्स्ट पनि हाल्न मिल्यो, यहाँ टाइटल लेख्ने ठाउँ यहाँ टेक्स्ट फोटो जे हाले पनि भयो। त्यसरी बक्स दिन्छ। अब यसको यो तलको बक्समा माथिको बक्समा हामीले लेखिसक्यौँ, एउटा बक्स कम्ती भयो। म यहाँ लेख्छु भनेर पाइएन, यहाँ क्लिक गरेर लेख्न मिलेन। यदि यहाँ लेख्नु पऱ्यो भने तिमीहरूलाई बक्स चाहियो, फेरि बक्स कि त यही बक्सलाई सार्नु पऱ्यो, मुभ गर्नु पऱ्यो होइन। यो बक्स यहीँ ठिकै छ, म नयाँ बक्स हाल्छु भन्छु भने चाहिँ हामीले एमएस वर्डमा पनि सिकाएको थियौँ, टेक्स्ट बक्स भन्ने हुन्छ। टेक्स्ट बक्सले इन्सर्टमा टेक्स्ट बक्स, यो हामीले एमएस वर्डमा पनि हेरेको थियौँ। टेक्स्ट बक्समा क्लिक गर्ने, यहाँ गएर क्लिक गर्ने। मानौँ तिमीहरूले यहाँ डेट लेख्नुपर्ने छ सपोज, भने यहाँ डेट लेख्न पायो यसरी, आजको डेट यसरी लेख्न पायो। सो तिमीहरूले कतै अरू ठाउँमा लेख्नु पऱ्यो भने डेट अथवा केही, मानौँ यहाँ तिमीहरूलाई अब तिमीहरूले कुनै कलेजबाट दिइरहेको छौ, कलेजको नाम लेख्नु पऱ्यो, अथवा मैले ग्रामीण इन्स्टिट्युटको नाम लेख्नु पऱ्यो भने यहाँ क्लिक गरेर यसरी मैले यहाँ ग्रामीण इन्स्टिट्युट नेपालटार लेख्न पाएँ। सो अरू ठाउँमा लेख्नु पऱ्यो भने चाहिँ तिमीहरूलाई बक्स चाहिँदो रहेछ। अलरेडी दुईवटा बक्स दिएकै छ, यो बक्स सक्यो भने यताउता कतै लेख्नु पऱ्यो भने बक्स चाहिँदो रहेछ, अथवा यही बक्सलाई सार्न पनि मिल्छ। अब किन सार्न राख्नु, यहाँ पनि केही लेख्नुपर्ने छ नि त, त्यसलाई यहीँ छोडिदिने र माथि अरू बक्स थपे पनि भयो, अथवा अलिकति यताउता सार्नु पऱ्यो भने सार्दा पनि भयो। अब यहाँ चाहिँ के लेख्ने भन्ने कुरा हो, क्लिक टु एड सब टाइटल। अब यसमा अब धेरै कुराहरू लेख्न सकिन्छ। पहिलो त यहाँ म्याक्सिममले के लेख्छन्, प्रेजेन्टेड अथवा मेड बाई। मैले ग्रामीण इन्स्टिट्युटले बनाइरहेको छु भने ग्रामीण इन्स्टिट्युट, कसले प्रेजेन्ट गरिरहेको छ त्यो प्रेजेन्टेसन होइन, आफ्नो पनि त इन्ट्रोडक्सन चाहियो नि त। म ग्रामीण इन्स्टिट्युटबाट प्रेजेन्टेसन गरेर आएको छु, अथवा तिमीहरूले आफ्नो नाम लेख्नु पऱ्यो प्रेजेन्टेड बाई। अब तिमीहरूले प्रेजेन्टेड बाई ग्रामीण इन्स्टिट्युट नलेखेर प्रेजेन्ट बाई आफ्नो नाम लेख्नु पऱ्यो होइन, अथवा मेड बाई प्रेजेन्टेड लेख्दैन भने प्रेजेन्टेसन मेड बाई अथवा मेड बाई मात्र, यो प्रेजेन्टेसन मैले बनाएको होइन। मेड बाई एउटा लेखेर प्रेजेन्टेसन गर्ने अर्को मान्छे छ भने प्रेजेन्टेसन बाई लेखे पनि भयो। प्रेजेन्टेसन एउटाले बनायो, प्रेजेन्टेसन गर्ने मान्छे अर्को छ भने प्रेजेन्टेड बाई भनेर अर्को नाम लेख्दै पनि भयो। एउटा कुरा यो लेख्न पायो र म्याक्सिममले यही लेख्छन्, यही लेख्दा हुन्छ होइन। अथवा तिमीहरूले अब यहाँ तिमीहरूले सब टाइटल सानो अर्को एउटा केही लाइन हालिदिँदा भयो, अथवा यसैलाई तिमीहरूले तलमाथि गर्दा पनि भयो। सानो टाइटल, सब टाइटल, एउटा एक्स्ट्रा टाइटल जस्तो पनि राखे भयो। तर योभन्दा पनि म्याक्सिमम हामी चाहिँ त्यही प्रेजेन्टेड बाई ग्रामीण इन्स्टिट्युट यही लेख्दा ठिक हुन्छ। अब अरू केही लाइनहरू लेख्नु छ भने यो पनि लेख्नै पर्ने कुरा हो नि त तिमीहरूको। सो कसले प्रेजेन्टेसन गरेर आएको छ इन्ट्रोडक्सन दिनै पर्ने कुरा हो, सो यही लेख्दै हुन्छ। अथवा त्योभन्दा अरू केही लाइनहरू लेख्नु छ भने टेक्स्ट बक्स छ त हामीसँग, इन्सर्टमा जाने, टेक्स्ट बक्समा जाने, क्लिक गर्ने, लेखिदिने, सिम्पल। सो अब एउटा स्लाइड त हाम्रो एड भयो, रेडी भयो एउटा स्लाइड।
अब तिमीहरूले प्रेजेन्टेसन बनायो, अब प्रेजेन्टेसन गर्न जाँदाखेरि यत्तिकै तिमीहरूले प्रेजेन्टेसन गर्दैनौ है। प्रेजेन्टेसन गर्नु पर्यो भने यसलाई ठुलो स्क्रिनमा स्लाइड सो गर्नुपर्छ। पावर पोइन्टकै यही भयो खोलेर प्रेजेन्टेसन गरिँदैन कहिले पनि, स्विच गर्न पनि गाह्रो हुन्छ तिमीहरूलाई एउटा स्लाइडदेखि अर्को स्लाइडमा। सो हामी स्लाइड सो गर्न सिक्छौँ। त्योभन्दा अगाडि अब एउटा स्लाइड त हाम्रो कम्प्लिट भयो, रेडी भयो। अब अर्को स्लाइड थप्ने कसरी भन्दा न्यू स्लाइडमा जाने है। र न्यू स्लाइडमा गइसकेपछि डिफ्रेन्ट स्लाइडहरू छ। अब यसमध्ये कुन स्लाइड चाहिँ हाल्ने भन्ने कुरा हो। अब टाइटल स्लाइड त हाम्रो सुरुमा टाइटल लेख्नुपर्ने थियो, हामीले युज गरिसक्यौँ होइन। अब फेरि टाइटल लेखिराख्नुपर्ने जरुरत त छैन नि त। अब हामीलाई त्यो टाइटलभित्रको सब टाइटल र कन्टेन्टहरू लेख्नु पर्यो मेन। भनेपछि यो सुरुको स्लाइड सुरुमा युज हुन्छ, त्यसपछि बिचमा यदि तिमीहरूको टपिकै चेन्ज भयो प्रेजेन्टेसनको भने त्यतिखेर युज गर्दा भयो होइन, नत्र चाहिँ यसलाई हामी युज गर्दैनौँ, त्यसपछि हामी युज गर्छौँ यसलाई, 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 सबैलाई युज गर्दा भयो। रिक्वायरमेन्ट अनुसारले पिक्चर विथ क्याप्सन, पिक्चर चाहियो पिक्चर राख्नुपर्ने छ, क्याप्सन राख्नुपर्ने छ भने युज गर्दा पनि भयो। कन्टेन्ट विथ क्याप्सन लेख्नु पनि पर्ने छ र क्याप्सन पनि राख्नुपर्ने छ, पिक्चर पनि राख्नुपर्ने छ भने युज गर्दा भयो। ब्ल्याङ्क खाली खाली युज गर्दा भयो। सो अब तिमीहरूलाई रिक्वायरमेन्ट अनुसारले युज गर्न मिल्यो। अहिलेको लागि चाहिँ यो युज गर्यो भने बाँकी अरू सबै आफैले बनाउन पनि मिल्छ। यो युज गर्यो भने चाहिँ यसमा पिक्चर पनि राख्न मिल्यो, यो युज गरेर राख्नु परेन नि त। सो त्यसपछि चाहिँ नेक्स्टमा यही युज गर्दा हुन्छ हरेकचोटि टाइटल एन्ड कन्टेन्ट। बरु त्यसलाई हामी मोडिफाई गरौँला आफ्नो ठाउँमा छ। टु कन्टेन्ट कम्पेरिजन बनाउनु पऱ्यो भने यसैलाई तिमीहरूले बक्स यताउता पारेर बनाउन मिल्यो क्या, यसैलाई सेम कुरा त हो। अब यसैलाई तिमीहरूले डुप्लिकेट गरिदिने, कन्ट्रोल डी गर्ने, यहाँ लगेर राख्ने, त्यही कुरा हामीले आफैले पनि मोडिफाई गर्न मिल्यो नि त, यता पनि यता पनि। सो तिमीहरूले यसपछि चाहिँ धेरै नसोचेर यही युज गर्न पायो, यसलाई नै आफूले मोडिफाई गर्दा हुन्छ। मानौँ तिमीहरूले झुकेर यो युज गरिहाल्यौ भने यसलाई राइट क्लिक गर्ने तिमीहरूले, कि त डिलिट गरेर फेरि एड गर्ने, होइन भने डाइरेक्ट तिमीहरूले लेआउट पनि चेन्ज गर्न पाउँछौ। यहीँबाट एउटा स्लाइड एड गरिहाल्यौ, अब तिमीहरूलाई अर्को स्लाइडको लेआउटमा चेन्ज गर्नु पऱ्यो भने title and content layout change भयो क्या, यसको स्ट्रक्चर चेन्ज भयो। अब यसको सब टाइटल लेख्नलाई पनि मलाई चाहियो च्याट जिपिटी। मैले टाइटल टपिक चुज गरिसकेँ, provide me subtitle for this topic. म नेपालीमा लेखिदिन्छु, तिमीहरूलाई पनि पछि लेख्न सजिलो हुन्छ होइन। मलाई यो टपिकको भित्र लेख्ने सब टाइटल्सहरू they, at least 5, पाँचवटा चाहिँ दे भने मैले पाँचवटा सब टाइटलहरू दिन्छ यसले। पहिलो title, from scroll to shout how memes turn into movement. Gen Z रिभोल्युसनमा के भएको थियो, स्क्रोल गर्ने जुन जेन्जिस ग्रुप थियो, मोबाइलमा स्क्रोल गरिराख्ने जेन्जिस ग्रुप सडकमा उत्रेर कराउन थाल्यो होइन त, किनकि त्यो जुन करप्सनहरू भइरहेको थियो, जुन अब जनताको पैसा मिसयुज भइरहेको थियो होइन। सो मिम्स कसरी मुभमेन्टमा टर्न भयो त, देशै चेन्ज गर्ने कसरी भयो त भन्ने कुरा पहिलो हाम्रो टपिक यो हुन्छ। किनकि अब हामीलाई च्याट जिपिटीले लेखिदियो, हामी यसैमा अगाडि बढौँ होइन। सो अब यसको भित्र के लेख्ने भन्ने कुरा चाहिँ हामी कसलाई माग्छौँ, फेरि च्याट जिपिटीलाई माग्छौँ। र म के गर्छु भटाभट, यो मैले टपिकहरू त राख्नुपर्छ नि त होइन। सो म के गर्छु, नयाँ स्लाइड एड गर्दै जान्छु, टाइटल एन्ड कन्टेन्ट स्लाइड। यसको सर्टकट के हो, कन्ट्रोल एम, कन्ट्रोल एन होइन है, कन्ट्रोल एनले नयाँ फाइल क्रिएट गर्छ होइन, जहाँ पनि त्यही हो सर्टकट की। कन्ट्रोल एमले चाहिँ स्लाइड एड गर्छ। मैले कन्ट्रोल एम गरेँ, स्लाइड एड भयो है, हेऱ्यो होला तिनवटा स्लाइड भइसक्यो। फेरि एम गरेँ, फेरि एम गरेँ, फेरि एम गरेँ, मैले एटलिस्ट पाँचवटा एक्स्ट्रा स्लाइड राख्छु सोचेको थिएँ, 1 2 3 4 5वटा भयो। हरेकमा गएर मैले त्यसले दिएको टाइटल लगेर राखिदिइहाल्छु, जसले गर्दा पछि फेरि स्विच गर्नु नपरोस्। अर्कोमा टाइटल, यो टाइटल दिएको छ, मैले यो टाइटल राखेँ। अब यसमा तिमीहरूलाई मैले दिएको प्रोजेक्टमा म टाइटल सहित दिइदिन्छु है, टाइटल पनि दिइदिएकै हुन्छ। सो तिमीहरूले दुःख गरेर राख्नु परेन च्याट जिपिटीलाई सोधेर। अब कलेजहरूको प्रोजेक्ट्सको केसमा चाहिँ तिमीहरूले टाइटल च्याट जिपिटीलाई सोध्न पनि पायो, आफूलाई दिएको छ भने युज गर्न पनि पायो होइन। सो टाइटलहरू चाहिँ एकदम म्याटर गर्छ, किनकि टाइटलले नै त्यसको भित्र के लेखेको छ त भन्ने कुरा थाहा हुन्छ।
सो प्रेजेन्टेसन यसको भित्रको डिफ्रेन्ट सब टाइटलहरू दिएको छ। ल मैले यति राखेँ, त्यो बढी एक्स्ट्रा दुईवटा राखिनँ। अब म जान्छु दोस्रो स्लाइडमा। दोस्रो स्लाइडमा त अब यो जुन कुरा टाइटल लेखिरहेको छु यसलाई जस्टिस दिनलाई भित्र डिस्क्रिप्सन त गर्नु पऱ्यो नि त, डिस्क्राइब गर्नु पऱ्यो र यो लेखेको कुरा तिमीहरूले पछि एक्सप्लेन पनि गर्नुपर्छ। त्यसलाई मैले कन्ट्रोल सी गरेँ, यहाँ गएँ। अब यसलाई म के भन्छु भन्दा यसभित्र लेख्नलाई मलाई 4 पोइन्ट्स they, 4वटा पोइन्ट they भने मैले 4वटा पोइन्ट टक्क दिन्छ यसले। अब यसले टाइटल पनि दियो होइन, र भित्र डिस्क्रिप्सन पनि दियो। म चाहिँ के गर्छु, डिस्क्रिप्सन मात्र लेखिदिन्छु, कि टाइटल मात्र लेख्यो कि डिस्क्रिप्सन मात्र लेख्यो, दुइटै लेखिराख्नु पर्दैन किनकि मिनिङ एउटै नै हो। मैले एउटा यो लेखेँ। अब यो फिल्टर गर्ने चाहिँ जान्नुपर्छ है, तिमीहरूलाई फिल्टर गर्ने जान्नुपर्छ। यसले के के दियो त्यसमध्ये के के लेख्ने के के नलेख्ने भन्ने कुरा आफ्नो हातमा हुन्छ। यसले दियो भन्दैमा सबै लेख्नु पनि हुँदैन, आफूले फिल्टर गर्न चाहिँ जान्नुपर्छ। यसरी हामी खास गरी प्रेजेन्टेसन एआईको हेल्पबाट चाहिँ यसरी बनाउँछौँ। अब अहिलेको केसमा अहिलेको जेनेरेसनमा एआई युज गर्नै पर्छ होइन। सो तिमीहरूले आफैले लेख्न सक्छौ भनेर यदि सक्यौ भने त बेस्ट भयो, ह्युमन रिजल्ट हो त्यो, एकदम 100% ह्युमनको तर्फबाट लेख्यौ भने तिमीले आफैले लेखेको कुरा तिमीले एक्सप्लेन गर्न पनि सजिलो हुन्छ। तर तिमीहरूले अब एआई हुँदा हुँदा एआईको हेल्प लिने र त्यसलाई मोडिफाई गरेर राख्ने। यहाँ चाहिँ अब यो लेखेको कुरा तिमीहरूलाई थाहा पनि हुनु पऱ्यो, फेरि त्यसले त आफ्नो ज्ञान भएको कुरा दिने हो तिमीहरूलाई, तिमीहरूलाई यो कुरा ज्ञान नहुन सक्छ होइन। सो यो लेखेको कुरा चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो भन्ने कुरा हो। अब यो पहिलो लाइनमा के लेखेको छ, instead of shouting slogan on the street, Gen Z shout through memes, reels and caption. अब आजभोलि त हरेक कुरा त्यो मिम्सबाट, रिल्सबाट, पोस्टहरूबाट भइरहेको हुन्छ नि त, सिनारियो नै चेन्ज भइरहेको हुन्छ। अब त्यतिखेर जेनजीको माहौलमा पनि 2-3 दिन तिमीहरूलाई पनि डर लाग्यो होला, के हुने हो कसो हुने हो देशमा होइन। सो यो कसरी भयो त भन्दा त्यो पोस्टहरू हेरेर भयो क्या, एउटाले पोस्ट हालिदिन्छ, एउटाले केही हालिदिन्छ, अब ला नेपालमा त अब इन्डियाले कब्जा गर्ने भयो होला, अब अमेरिका आउने भयो भन्ने हालिदिन्छ। अब हामी पत्याउँछौँ बस्छौँ होइन। त्यस्तो कुराहरू जेनजीले साउट गरेको कुराहरूदेखि लिएर त्यो कुराहरू राखिरहेछ। Single meme about political source can spread awareness, के के कुराहरू लेखेको छ त्यो चाहिँ तिमीहरूलाई पनि जान्नु पऱ्यो, आफूलाई पनि थाहा हुनु पऱ्यो। प्रेजेन्टेसनमा लेखेको कुरा तिमीहरूलाई नलेज हुनु पऱ्यो, नलेज भयो भने मात्रै तिमीहरूले अगाडि आएर प्रेजेन्ट गर्न सक्छौ। नलेज छैन लेख्न त लेख्यौ। र नेपालको केसमा चाहिँ यो हरेक कलेजहरूमा पनि यस्तै भइरहेको हुन्छ। अब प्रेजेन्टेसन म्याक्सिममले त आफै बनाउँदैन पनि पहिलो कुरा है, किनकि धेरै मान्छेहरू, धेरै जेनजिस युवाहरू अल्छी पनि हुन्छ, आफैले बनाउँदैन, साथीले बनाएको ए यसो कपी गर्छ, नाम चेन्ज गरिदिन्छ, त्यही गरेर प्रेजेन्ट गर्छु भनेर सोचिरहेको हुन्छ। त्यो गर्दा घाटा के हुन्छ, प्रेजेन्टेसन गर्न उनीहरूले जान्दैन, यहाँ जे लेखेको छ त्यही पढ्छ, सर पढ्छ, स्लाइड चेन्ज गरिदिन्छ क्या। म्याक्सिममले त्यही गर्छ, 100मा नेपालको केसमा 60-70% विद्यार्थीले त्यही नै गर्छ, लेख्छ, लेखेको कुरा मात्रै पढ्छ, यसलाई एक्सप्लेन गर्दैन। त्यो होइन प्रेजेन्टेसन भनेको, जे लेखेको छौ त्यसलाई एक्सप्लेन पनि गर्नु पर्यो, चाहे तिमी इङ्ग्लिसमा एक्सप्लेन गर चाहे नेपालीमा एक्सप्लेन गर। सो लेख्दाखेरि तिमीहरूले एक्ज्याक्ट पोइन्टहरू मात्रै लेख्दा अझै बेस्ट, एक्ज्याक्ट पोइन्ट जस्तै यो मात्रै लेखेको भए अझै बेस्ट हुन्थ्यो, किनकि यसलाई तिमीहरूले एक्सप्लेनेसन यो गर्ने हो क्या खास गरी। यो जे लेखेको छ नि एक्सप्लेनेसन सहित त्यहाँ लेख्ने होइन, यति कुरा लेखिदिने होइन, र यति लेखेर एक्सप्लेन यो चाहिँ यसले लेखेको छ त्यो चाहिँ हामीले मुखले बोल्नुपर्छ त्यहाँ प्रेजेन्टेसन दिन जाँदा। तर हाम्रो केसमा के छ, हाम्रो सिनारीमा यो चाहिँ लेख्छ र यही गरेर पढिदिन्छ, पढ्छ, भटाभट भटाभट स्लाइड सकिदिन्छ, त्यसरी चाहिँ प्रेजेन्टेसन हुँदैन। यहाँ पनि तिमीहरूले गर्दाखेरि जे लेख्छौ त्यसलाई प्रोपर एक्सप्लेनेसन सहित भन्नुपर्ने हुन्छ, त्यसरी चाहिँ एक्चुअल प्रेजेन्टेसन हुन्छ। सो यो त प्रेजेन्टेसनको टाइटलहरू राख्ने, भित्र टेक्स्ट लेख्ने तरिका। मानौँ तिमीहरूलाई फोटो हाल्नु पऱ्यो भने यसलाई म अलिकति सानो बनाइदिन्छु, अनि यहाँ फोटो हाल्नु पऱ्यो होइन। अब जेनजिसको अस्तिको प्रोटेस्टहरूको फोटो चाहियो भने जेनजिस प्रोटेस्ट नेपाल, टन्न फोटो आउँदा फोटै फोटो भेट्छ यहाँ चाहिँ। यसरी।
यो फोटो राखिदिने। यो फोटोलाई चाहिँ म के गर्छु, इन्ट्रोमै राख्छु, टाइटल स्लाइडमै राख्छु यसरी। अब यो फोटो यसमा पनि फोटो राख्ने तरिका धेरै धेरै छ। नर्मल एउटा फोटो मात्रै हाल्ने कि तिमीहरूले ल यसरी तिमीहरूले फोटो पनि राख्न पायो, आफ्नो रिक्वायरमेन्ट अनुसारले जहाँ पनि राख्न पायो। यो त हाम्रो फोटो राख्ने तरिका भयो। अब कुनै कुनै जस्तै अब तिमीहरूलाई कुनै यसमा मानौँ चार्ट राख्नु पर्यो भने तिमीहरूले सिम्पल छ, इन्सर्टमा जाने, चार्टमा जाने, यहाँ तिमीहरूलाई चार्ट राख्नु पर्यो भने इन्सर्टमा जाने, चार्टमा जाने, कुन चार्ट राख्ने हो त्यसलाई ओके गर्ने, चार्ट आउँछ र सँगसँगै एक्सेल पनि खोल्छ चार्टमा होइन। र डेटा चाहिँ एक्सेलमा हाल्ने, त्यो अनुसारले चार्ट आफै बन्छ है, सिम्पल। र डेटा खोज्न चाहिँ अलिकति दुःख हुन्छ, किनकि डेटा खोज्नलाई तिमीहरूले एआई सरी च्याटजिपिटी युज गर्नु पऱ्यो, गुगल युज गर्नु पऱ्यो होइन। त्यो डेटा त चाहियो नि त। सो यसरी पनि चार्ट राख्न मिल्यो होइन। म यो कुरालाई स्मार्ट आर्टमा देखाउँछु भन्छ भने स्मार्ट आर्ट पनि युज गर्न मिल्छ। र तिमीहरूले अब सेपहरू राखेर यसलाई आफैले डिजाइन पनि गर्न सक्छौ। कसरी भन्दा मैले के गरेँ, एउटा सेप राखेँ, यति एरिया कभर अप गरेँ होइन, यसलाई राइट क्लिक गर्छु र यसलाई सेन्ड टु ब्याक गरिदिन्छु। त्यसले गर्दा पछाडि जान्छ, लेखेको कुरा अगाडि आउँछ है। यो सेन्ड टु ब्याक अगाडि हामीले सबै कुरा हेरिसकेका छौँ। र के हुन्छ भन्दा मैले जुन सेप छ यो सेप मैले ठ्याक्कै यत्रै राख्नुपर्छ भन्ने छैन, बढी राखिदियो भने पनि फरक पर्दैन, किनकि हामीले प्रेजेन्टेसन गर्दाखेरि यो भर्जन देखाउँदैनौँ, हामी यसलाई ठुलो स्क्रिनमा देखाउँछौँ हो। ठुलो स्क्रिनमा देखाउनलाई हामी के गर्छौँ, त्यसलाई भन्छ स्लाइड सो, सर्टकट की हो F5। F5 थिच्यो भने स्लाइड सो हुन्छ, अथवा सर्टकट की बिर्सिहाल्यो भने माथि छ स्लाइड सो है। सर्टकट की बिर्सिहाल्यो, बिर्सिन्छ, नर्मल हो, माथि स्लाइड सो छ, स्लाइड सोमा थिच्ने अनि थिच्ने फ्रम बिगिनिङमा, जसले गर्दा के हुन्छ अब हेर ठुलो स्क्रिनमा आयो क्या अब। सो यसैको सर्टकट की हो F5। किबोर्डबाट डाइरेक्टली F5 थिच्यो भने, मैले यहाँ थिचेको छैन, मेरो माउसको यो कर्सर यहाँ छ, मैले F5 थिचेँ भने डाइरेक्टली ठुलो स्क्रिनमा आइरहेको छ। सर्टकट की यो बाहिर निस्किनु पऱ्यो भने स्केप, एकैचोटि बाहिर निस्किनु पऱ्यो भने स्केप होइन, नत्र तिमीहरूले right arrow right arrow right arrow right arrow last स्लाइडसम्म गएर अनि चाहिँ बाहिर निस्किन्छ। एकैचोटि लास्ट स्लाइडमा नगइकन बिचमै बाहिर निस्किनु पऱ्यो भने स्केप थिच्नु पऱ्यो किबोर्डबाट। सो F5 र स्केप सजिलो सर्टकट की। अथवा तिमीहरूले यो स्लाइड सो यहाँबाट पनि गर्न मिल्यो फ्रम बिगिनिङ, अथवा यहाँ तल जुम गर्ने यता पनि हुन्छ स्लाइड सो, यहाँबाट थिचे पनि एउटै कुरा हो। सो एउटै अप्सन धेरै ठाउँमा हुनसक्छ। जस्ट तिमीहरूले के बुझ्नु पऱ्यो भने ठुलो स्क्रिनमा देखाउनलाई स्लाइड सो भन्छ, सर्टकट की पनि हुन्छ, यहीँ पनि अप्सन्सहरू हुन्छ, खोज्नु पऱ्यो। स्लाइड सो भन्ने ट्याबै दिइरहेको छ यहाँ त। सो अर्को हुन्छ from beginning, from current slide. From current slide भनेको के भन्दा मानौँ तिमीहरू दोस्रो स्लाइडमा छौ, फ्रम बिगिनिङ गऱ्यो भने सुरुदेखि नै ठुलो स्क्रिनमा आउँछ होइन। फ्रम करेन्ट स्लाइड गऱ्यो भने यो स्लाइडदेखि आउँछ, सुरुदेखि आएन, डाइरेक्ट यो स्लाइड जुन स्लाइडमा तिमी छौ त्यो स्लाइडदेखि आयो। सो हामीले स्क्रिन ठुलो पारेर पार्न पनि स्लाइड सो गर्न पनि सक्यौँ। मैले यो सबै स्लाइडहरू अहिले भर्दिनँ किनकि सेम प्रोसेस हो होइन, च्याट जिपिटीलाई सोध्ने, त्यहाँबाट फिल्टर गरेर कपी पेस्ट गरेर ल्याउने होइन, र फोटोहरू राख्ने सेम प्रोसेस हो। लेख्ने कुरा खासै गाह्रो नै रहेछ। अब यसमा मेन चाहिने कुरा त के भन्दा डिजाइन कसरी गर्ने त। अब डिजाइनको केसमा चाहिँ जस्तै तिमीहरूलाई सेल्फ डिजाइन गर्नुपर्ने छ, आफ्नै आफैले डिजाइन गर्नुपर्ने छ भने यसरी सेपहरू राख्नु पर्यो। अब तिमीहरूले अर्को मैले एउटा सर्कल ल आफ्नो स्टाइलले तिमीहरूले डिजाइन गर्न पायो, सेम टु ब्याक गरिदियो मैले, यसरी बनायो। तर F5 थिच्यो भने के हुन्छ, यति मात्र देख्यो क्या। अब यो डिजाइन यसरी आफ्नो हिसाबले कस्टमाइज पनि गर्न पायो। यो चाहिँ आफूसँग धेरै टाइम छ, मजाले बनाउँछु भन्छौ भने ठिक यसरी बनाए पनि हुन्छ, सेपहरूको युज गर्ने। अनि अब यो काम चाहिँ सुरुमै गर्दा राम्रो तिमीहरूले, किनकि एउटा स्लाइड अब तिमीहरूले स्लाइडहरू सबै बनाइसक्यौ, लास्टमा अब यहाँ तिमीहरूलाई एउटा तरिकाको डिजाइन राख्छौ होइन, अब यही डिजाइन सबैमा अप्लाई गर्नु पऱ्यो भने त फेरि सबैमा सेम काम गर्नु पऱ्यो नि त। जसले गर्दा तिमीहरूले के गर्ने, डिजाइन आफैले गर्नु छ भने चाहिँ है, आफैले गर्ने केसमा मैले नयाँ ब्ल्याङ्क प्रेजेन्टेसन बनाएँ, खाली बनाएँ, सुरुमै डिजाइन गरिदिने, सुरुमै डिजाइन गरिदिने। तिमीहरूलाई कस्तो कस्तो राख्ने मन छ त, तिमीहरूलाई आफ्नो रिक्वायरमेन्ट अनुसारले कस्तो कस्तो राख्ने मन छ त्यो अनुसारले सुरुमै डिजाइन गरिदिने र त्यसैलाई डुप्लिकेट गर्दै जाने, सिम्पल। मलाई एउटा अब ऱ्यान्डम मैले केही पनि नसोची एउटा मैले अब आफ्नो हिसाबको डिजाइन गर्नु मन लाग्यो, मलाई यो मन पर्यो, यसरी एउटा डिजाइन तिमीहरूलाई केही मन पर्यो होला, मानौँ यसरी तिमीहरूले केही बनाइरहेको छौ। अब सुरुमै यसलाई डुप्लिकेट गर्दै जाने क्या, डिलिट भएछ, डुप्लिकेट गरिदिने है, फेरि डुप्लिकेट गरिदिने, फेरि डुप्लिकेट गरिदिने, यसरी डुप्लिकेट गरिदियो भने मजाले तिमीहरूले गर्न मिल्यो। एउटा अलरेडी सुरुमै एउटा फर्मेट सेटअप भयो, अनि त्यसपछि तिमीहरूले आफूले काम गर्दै जाने, टेक्स्टहरू हाल्दै जाने होइन। एउटा तरिका यो भयो। यो चाहिँ सेल्फ आफैले कस्टमाइज डिजाइन गर्नु छ भने अब म्याक्सिममले यसरी दुःख गर्दैन धेरैले होइन, किनकि हामीलाई डिजाइन भन्ने ट्याब दिएको छ क्या, जसले गर्दा अलरेडी यहाँ डिफ्रेन्ट ट्याब्लेटहरू बनाएर दिएको छ, त्यो ट्याब्लेटहरू युज गर्छ धेरैले। सो यहाँ जाने डिफ्रेन्ट ट्याब्लेट छ, यसमा हेरौँ, यसमा यस्तो ट्याब्लेट रहेछ है। यही कुरा तिमीहरूले आफैले सेप ल्याएर पनि बनाउन मिल्थ्यो होइन। सो अलरेडी बनाइदिएको ट्याब्लेट रहेछ। सो यो तिमीहरूले यो युज गर्दा पनि हुन्छ, टाइम बच्यो, सेभ पनि भयो। तर यो पनि म के भन्छु भने सुरुमै ट्याब्लेट युज गरेर गर्दा बेस्ट, किनकि के हुन्छ तिमीहरूले सुरुमा एउटा ट्याब्लेटमा बनायो, नर्मल ट्याब्लेटमा बनायो, नर्मलमा बनाइसक्यो, टेक्स्टको यो यता यता कता कता छ होइन। अब तिमीहरूले ट्याब्लेट चेन्ज गर्दाखेरि के हुन्छ, यसरी भइदिन्छ क्या। अब हामीले अघि जुन यो टेक्स्ट लामो थियो यसले धेरै एरिया ओगट्यो होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ फरक पर्छ। सुरुमै डिजाइन अलरेडी अब जस्तै अब हामीले लेखेको कुरा यहाँ मात्र अट्नुपर्ने त हामी धेरै लेखेका थियौँ, जसरी बिग्रिन्छ यसलाई मिलाउन टाइम लस हुन्छ तिमीहरूको होइन। त्यो हुँदा चाहिँ सुरुमै एउटा डिजाइन चुज गरिदिने, जुन डिजाइन तिमीहरूलाई मनपर्छ त्यो डिजाइन सुरुमै चुज गरिदिने र त्यही डिजाइन अनुसारले अगाडि बढ्ने यसरी, जसले गर्दा के हुन्छ तिमीहरूले पछि फेरि त्यसलाई मोडिफाई गरेर राख्नु पर्दैन, टाइम सेभ हुन्छ। सो अब यो यहाँको डिजाइन त मन पऱ्यो, कलरहरू मन परेन भन्छौ भने यहाँबाट तिमीहरूले कलरहरू पनि चेन्ज गर्न पायो है। डिजाइन त मन परेको थियो तर कलर मन परेन भन्छौ, मानौँ तिमीहरूलाई यो डिजाइन त मन पर्यो तर यसको कलर मन परेन भन्छौ भने भेरिएन्टमा गएर तिमीहरूले कलर पनि चेन्ज गर्न पायो। के के कलर चेन्ज हुन्छ चेक गर्ने। अलिअलि टेक्स्टको यो लाइनहरूको कलर मात्रै चेन्ज भइरहेछ। सो यो यहाँबाट पनि गर्न मिल्यो तिमीहरूले फर्मेट चेन्ज गर्न, अथवा यहाँबाट कलरहरू पनि चेन्ज गर्न मिल्यो। कुन कुन कलर चाहिँ यहाँ देखाइरहेछ है, त्यो कलरहरू चेन्ज हुन्छ। फन्ट भनेको चाहिँ भित्र लेखेको कुरा हो, लेखेको कुरा पनि चेन्ज गर्नु पर्यो भने चाहिँ यसलाई म अलिकति सानो बनाउँछु पहिला, अटेन भने सानो, अटेन नि त यो, नअटेको केसमा सानो बनाएको हो। यो फोटो यहाँ राम्रो देखिएन, मलाई हटाइदिए पनि भयो, अथवा यता राखिदिन्छु अहिलेको लागि। अब यो फन्ट भनेको चाहिँ फन्टको केसमा तिमीहरूले के गर्न सक्छौ कि त म्यानुअली गर्नु पर्यो, आफैले हातैले सिलेक्ट गर्दै फन्टमा जाने अनि यहाँबाट एउटा एउटा राम्रो राम्रो फन्ट चुज गर्दै गर्नु पर्यो। होइन भने सेम कुरा तिमीहरूले डिजाइनबाटै अलरेडी फन्ट भन्ने छ, फन्टबाट तिमीहरूले अटोमेटिकली यसले फन्टहरू आफैले राखिदिन्छ। अहिले यस्तो छ होइन, अब तिमीहरूले मैले अर्को फन्ट गरेँ भने नर्मल भयो, अलिकति मोटो भयो देखिरहेको छ होला पछाडिबाट होइन, चेन्ज भइरहेको छ फन्ट। त्यसरी फन्ट तिमीहरूले यहीँबाट राख्न पनि मिल्यो, आफ्नो टाइम लस भएन, बच्यो टाइम, इजिली तिमीहरूले राम्रो राम्रो फन्टहरू यहीँबाट पनि हाल्न मिल्छ। स्लाइड सो गरेर हेऱ्यो भने बेटर देखिरहेछ होइन, फोटोलाई चाहिँ एक ठाउँमा एडजस्ट गर्नुपर्छ। सो अर्को छ इफेक्ट। इफेक्ट भनेको चाहिँ स्मार्ट आर्टमा देखिन्छ, नर्मल फोटोहरूमा टेक्स्टहरूमा खासै देखिँदैन, स्मार्ट आर्टमा चाहिँ देखिन्छ इफेक्टहरू। अर्को छ ब्याकग्राउन्ड स्टाइल। ब्याकग्राउन्डको तिमीहरूको स्टाइल कलर चेन्ज गर्नु पऱ्यो भने पनि यहाँबाट गर्न सकिन्छ कि फर्मेट ब्याकग्राउन्डमा जानु पऱ्यो। फर्मेट ब्याकग्राउन्डमा गइसकेपछि यहाँ यसरी खुल्छ। अब सोलिड कलर र एउटा मात्रै कलर राख्ने हो ब्याकग्राउन्डमा भने सोलिड कलर चुज गर्नु पऱ्यो, जुन कलर राख्ने त्यो कलर चुज गर्नु पऱ्यो होइन। होइन मलाई मिक्स अफ कलर चाहिन्छ भन्छ भने ग्रेडियन्ट, ग्रेडियन्ट भन्ने टर्म पहिला पनि हामीले सिकेको थियौँ।
सो कुन कुन कलरको मिक्स चाहिन्छ त्यो अनुसारले मिक्स राख्नु पऱ्यो। यसरी कतिवटा कलरको मिक्स छ, जतिवटा स्टपहरू हुन्छ त्यो अनुसारले कलरको मिक्स गर्न पाइयो। सेम कुरा लिनियर रेडियल, यो हामीले फोटोसपमा अझै मजाले सिक्छौँ के के हो भन्ने कुरा। लिनियरले के गर्छ, रेडियलले सर्कलबाट गर्छ होइन। यो कुरा फोटोसपमा अझै मजाले सिक्छौँ। ग्रेडियन्टको काम भनेको मिक्स अफ कलर राख्नु पऱ्यो भने पनि गर्न मिल्दो रहेछ। अनि पिक्चरहरू राख्नु पऱ्यो होइन, म त यस्तो राख्दिनँ, मलाई कि त पिक्चर चाहिन्छ भन्छ भने पिक्चरमा जाने र फाइलमा जाने, कहाँबाट पिक्चर हाल्ने त अनलाइनबाट पनि हाल्न मिल्यो, म फाइलबाटै हाल्छु। मलाई यो पिक्चर चाहियो, यसलाई इन्सर्ट गऱ्यो भने पिक्चर पनि आयो। सो तिमीहरूले लिमिटेसन हुनु भएन होइन, कलरै राख्न मिल्छ होइन, टेक्स्चरै राख्न मिल्छ अघिको जस्तो भन्ने होइन, पिक्चर पनि राख्न मिल्दो रहेछ, मिक्स अफ कलर पनि राख्न मिल्दो रहेछ। त्यसको लागि चाहिँ फर्मेट ब्याकग्राउन्डबाट गर्नुपर्छ। यो अप्सन यहाँ पनि छ र यहाँ पनि छ, दुई ठाउँमा छ, जताबाट गर्दा पनि भयो है। यहाँबाट थिच्यो भने सेम नै खुल्छ, त्यहाँबाट थिच्यो भने सेम नै खुल्छ, अथवा खाली ठाउँमा तिमीहरूले यहाँ राइट क्लिक गरेर स्लाइडमा भने पनि सेम खुल्छ यो फर्मेट ब्याकग्राउन्ड। धेरै ठाउँमा अप्सन्स हुनसक्छ। ब्याकग्राउन्डलाई आफैले हातैले फर्मेट गर्ने हो भने, हातैले मिलाउने हो भने चाहिँ फर्मेट ब्याकग्राउन्डबाट गर्नुपर्छ। अर्को प्याटर्न पनि छ, यो सेप पढ्दा प्याटर्न पनि पढेको थियो, जस्तो लाइनहरूको प्याटर्न होइन, यस्तो प्याटर्न पनि राख्न मिल्छ। सो डिजाइन गर्नलाई धेरैवटा अप्सन्स छ, आफूलाई जुन अप्सन्स मनपर्छ त्यो अप्सन्सबाट डिजाइन गर्न पायो। सो डिजाइन गर्न सजिलो छ, किनकि सबै कुराहरू यहीँ अलरेडी दिइदिएको छ क्या तिमीहरूलाई, यहीँ अलरेडी ट्याम्प्लेट दिइदिएको छ। ट्याम्प्लेट मन पऱ्यो, कलर मन परेन यहाँ दिइदिएको छ, फन्ट मन परेन यहाँ दिइदिएको छ होइन, सबै मन पऱ्यो, ब्याकग्राउन्डको कलरै मलाई आफ्नो राख्छु भन्छ भने फर्मेट ब्याकग्राउन्ड यहाँ दिएको छ। अब यो स्लाइडको साइज भनेको चाहिँ यो स्लाइडको साइज हो, जसरी हामीले पेजको साइज भन्थ्यौँ नि, पेजको साइज पेपर साइज भन्थ्यौँ होला, त्यसरी स्लाइडको साइज हो। अलरेडी जे छ त्यही छोड्दा हुन्छ, 16:9 फिट हुन्छ सबै स्क्रिनमा, राम्रो देखिन्छ 16:9, ठिक्क फुल देखिन्छ 16:9 राख्यो भने यसरी फुल एरिया कभर अप हुन्छ। सो डिजाइन गर्ने तरिका यो थियो। अब जाउँ ट्रान्जिसन र एनिमेसन, एकदम काम लाग्ने कुरा यो कुरा चाहिँ ट्रान्जिसन र एनिमेसन धेरै काम लाग्छ। स्लाइड सो हामीले गर्न सिक्यौँ, डिजाइन हामीले गर्न सिक्यौँ। ट्रान्जिसन सजिलो छ, एनिमेसन चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, ट्रान्जिसन चाहिँ एकदम सजिलो छ। त्योभन्दा अगाडि म यता नोटतिर गएँ, यहाँको हामीले के के हेऱ्यौँ भन्दा extension of power point present थाहा भयो, स्लाइड सो गर्ने F5, slide सोबाट बाहिर निस्किनलाई स्केप, नयाँ स्लाइड बनाउनु पऱ्यो भने कन्ट्रोल एम, अनि certain rules to follow in the process of creating PowerPoint, sorry creating presentation हुनुपर्ने, पावर पोइन्ट भएछ। प्रेजेन्टेसन बनाउँदाखेरि के के रुलहरू फलो गर्नुपर्छ त भन्ने कुरा हो। थाहा पाउनुपर्ने कुराहरू भनौँ न, रुलभन्दा पनि नेसेसरी इन्फर्मेसन आफूलाई हुनुपर्ने। पहिलो, to write text in PowerPoint you must have text box. अघि हामीले कुरा गऱ्यौँ, कतै पनि लेख्नु पऱ्यो भने बक्स चाहिन्छ, त्यही कुरा लेखिदिएको छ। The content in the slide should be written in bullets भन्नु खोजेको के भन्दा, यसलाई मैले सेभ गरिनँ, अर्को छ हामीसँग। जस्तै मैले अघि यहाँ सेकेन्ड स्लाइडमा कन्टेन्ट लेखेको छु भित्र होइन त, यो कन्टेन्टहरू चाहिँ के हुनु पऱ्यो भन्दैछ, बुलेटमा हुनु पऱ्यो, जुन अलरेडी छँदैछ है। यस्तो हुनु भएन भन्नु खोजेको क्या, यस्तो यसरी प्याराग्राफमा हुनु भएन। किन पनि हुनु भएन भन्दा तिमीहरूले यो कुरा त अगाडि स्टेजमा गएर एक्सप्लेन गर्ने हो नि त। सो एक्सप्लेन गर्दा तिमीहरूलाई आफैलाई क्ल्यारिटी भएन नि त। अब एक एकवटा पढेर बस्नु पऱ्यो, एक्ज्याक्ट पोइन्ट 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 भएको भए इजिली तिमीहरूले पढ्न सक्थ्यौ होला। अब तिमीहरूले यहाँदेखि यहाँसम्म पहिला एक्सप्लेन गऱ्यौ, यहाँदेखि यहाँसम्म एक्सप्लेन गऱ्यौ, अब अर्कोचोटि फेरि खोज्नुपर्छ मैले कहाँसम्म एक्सप्लेन गरेँ भनेर। पोइन्ट भयो भने त एक्ज्याक्ट थाहा हुन्छ नि त मैले यहाँ यो पोइन्टसम्म एक्सप्लेन गरेँ भनेर। सो तिमीहरूले पोइन्ट बुलेटमा लेख्नुपर्छ जहिले पनि, यसरी बुलेट बुलेटमा हुनु पऱ्यो क्या, डिस्क्रिप्सनको रूपमा हुनु भएन। यदि अब यो कुनै एउटा टाइटल लेख्यो, मानौँ यहाँ यो बुलेटको टाइटल राम थियो भने तिमीहरूले अब यसको भित्र डिस्क्रिप्सन हालिरहेको छ भने त्यसलाई पनि बुलेटमा हालिदिने, बरु अलिकति भित्र ढकेलिदिने, अलिकति भित्र ट्याब थिचेर अलिकति भित्र हालिदिने, जसले गर्दा यो टपिकको यो सब टपिकको डिस्क्रिप्सन भन्ने थाहा हुन्छ नि त। यसरी तिमीहरूले गर्नुपर्छ भन्न खोजेको हो पहिलो। दोस्रो कुरा, the slide will be more clear if its bullet content is topic भन्न खोजेको। स्लाइड अझै राम्रो हुन्छ, तिमीहरूलाई अझै क्लियर हुन्छ, क्ल्यारिटी हुन्छ जब तिमीहरूले हरेक बुलेटमा एउटा मात्रै कुरा गर्छौ, एउटा बाहेक धेरै कुरा गर्नु भएन। जस्तै यो बुलेटमा के भयो, दुईवटा कुरा छ क्या, यो एउटा यहाँदेखि यहाँसम्म एउटा कुरा एक्सप्लेन गरिरहेको छ, यहाँदेखि यहाँसम्म अर्को कुरा एक्सप्लेन गरिरहेको छ। सो यसले भन्नु खोजेको के भन्दा हरेक बुलेटलाई, हरेक पोइन्टलाई, हरेक कुरालाई बेग्लै बेग्लै बुलेटमा राखिदेऊ, जसले गर्दा तिमीहरूलाई आफैलाई एक्सप्लेन गर्न सजिलो हुन्छ, पब्लिकलाई पनि बुझ्न सजिलो हुन्छ होइन। त्यसरी एउटै बुलेटमा धेरैवटा कुरा नराखिरह, टक्कै एउटा राख्ने, त्यसपछि अर्कोमा अर्को राख्ने, अर्कोमा अर्को राख्ने, मेन कभर अप गर्ने कुरा थिम चाहिँ हरेक बुलेटमा एउटा एउटा थिम हुनु पऱ्यो भन्नु खोजेको, एउटा एउटा प्यारा एउटा एउटा सेन्टेन्स राखे पनि भयो यसरी। अब यो दुईवटा चाहिँ कम्पलसरी छैन फलो गर्नलाई, यो तिनवटा चाहिँ गर्दा राम्रो, धेरै राम्रो, प्रेजेन्टेसन एकदम टिक्क एकुरेट हुन्छ होइन। यो दुईवटा चाहिँ फलो गरिराख्नुपर्छ भन्ने छैन, तर बुझिराख यसले के भन्छ। प्रोफेसनल स्लाइड बनाउने मान्छेहरूले चाहिँ फलो गरेर हुन्छ। र यही कुरा अब नेपालमा मैले धेरै टिचर्सहरूले पनि ब्याचलर पढाउँदा, प्लस टू पढाउँदा यो रुल्सहरू फलो गरेर आएको हुँदैन, कुनै पनि आफ्नो मनमर्जीले बनाइरहेको हुन्छ। सो आफ्नो आफ्नो स्टाइल हो त्यो होइन, तर यो गऱ्यो भने चाहिँ प्रोफेसनल हुन्छ भन्ने मात्रै हो। प्रोफेसनल्ली तिमीहरूले स्लाइड बनाउँछौ र तिमीहरूलाई आफूलाई पनि सजिलो हुन्छ, क्ल्यारिटी पनि हुन्छ भन्ने हो। अब धेरैले मैले के गरेको देखेको छु, यसरी प्याराग्राफमै लेखिदिन्छन् क्या। अघि मैले जुन देखाएँ नि एउटा प्याराग्राफ, बुलेटहरू केही पनि हालेको छैन, प्याराग्राफ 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 बनाएर लेखिरहेको हुन्छ। त्यो ठिक होइन प्रोसेस चाहिँ, तर बनाउन चाहिँ मिल्छ, नमिल्ने चाहिँ होइन। फेरि बनाएर लग्यो भने कसले के भन्छ र, मिल्न चाहिँ मिल्छ, तर करेक्ट प्रोसेस भएन भन्ने मात्रै हो। सो यो दुइटा चाहिँ इन्टरनेसनल्ली फलो गरेको स्ट्यान्डर्डहरू हो। यो के हो भन्दा 5x5 र 6x8 भन्छ। 5x5 भनेको चाहिँ कम्पलसरी छैन यो फलो गर्नलाई, यसको मिनिङ चाहिँ हामी बुझिरहेछौँ। एउटा स्लाइडमा कम्तीमा 5वटा पोइन्ट लेख भन्छ, कम्तीमा, कम्तीमा होइन कि धेरैमा, धेरैमा 5वटा लेख भन्छ। तिमीहरूलाई एटलिस्ट र एटमोस्टको फरक थाहा छ कि थाहा छैन होइन? एउटा हुन्छ एटलिस्ट, अर्को हुन्छ एटमोस्ट। एटलिस्ट भनेको तिमीहरूले 5वटा लेख्नै पर्छ, 5भन्दा बढी जति लेखे पनि फरक पर्दैन भन्ने हो। एटमोस्ट भनेको चाहिँ 5भन्दा तल लेख्नु पर्यो, कि 5 कि 5भन्दा तल लेख्नु पर्यो, एउटा माथि हुन्छ अर्को तल हुन्छ। एटमोस्टको मिनिङ चाहिँ एउटामा 5वटा स्लाइडभन्दा कि 5 कि 5भन्दा कम लेख्नु पर्यो क्ल्यारिटीको लागि। यदि धेरै लेखिरहेको छौ भने पनि के गर्ने, मानौँ सपोज अहिलेको लागि यस्तो थियो, अहिलेको लागि सपोज मैले यसलाई बेग्लै बेग्लै लाइन छुट्याइदिएँ अहिलेको लागि। यसलाई अझै मजाले कसरी अर्को यसले यो रुललाई फलो कसरी गर्ने भन्छौ भने यसरी गर्न मिल्यो। जस्तै मानौँ तिमीहरूसँग यो रुलले भनेअनुसार यो सबै कुराहरू लेख्नै पर्ने कुराहरू थियो मानौँ। अब हामीले रुललाई के भनिरहेको छ, 5वटा एउटा स्लाइडमा 5वटा लाइन हुनुपर्छ, बुलेट हुनुपर्छ, पोइन्ट हुनुपर्छ भन्दैछ नि त। एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा भयो नि त। अब यसलाई कसरी मिलाउने त? अब यो त मैले हाल्नै पर्ने छ नि त। यो केसमा तिमीहरूले के गर्न सक्छौ, यो स्लाइडलाई डुप्लिकेट गरिदिने, जसले गर्दा यता पनि यता पनि सेम स्लाइड भयो है। र यता के गर्ने, यता तिमीहरूले चाहिने 5वटा लेख्ने, तलको दुईवटालाई हटाइदिने हो। र सेम कुरा यता चाहिँ के गर्ने, माथिको 5वटालाई हटाइदिने, तलको दुईवटा लेखिदिने, जसले गर्दा के भयो, अनि यहाँ के गर्न पायो, टपिक फेरि हालिराख्नु परेन, यहाँ पनि यो हालिराख्नु परेन, टाइटल पनि चाहिएन हामीलाई। यहाँ सिर्फ के गर्ने, कन्टिन्यू लेखिदिने, इन्सर्टको टेक्स्ट बक्समा यहाँ क्लिक गर्ने, यसरी लेखिदिने कन्टिन्यू। धेरै प्रोफेसनलहरूले गर्ने कुरा हो यो चाहिँ, किनकि एउटै स्लाइडमा सबै कुराहरू सेम टपिक होला, तर एउटै स्लाइडमा सबै कुराहरू नहालिराख्दा राम्रो। त्यो के भन्छ त नेपाली भाषामा गज्याङ मुजुङ कि के भन्छ त्यस्तो देखिन्छ क्या, त्यो ठिक देखिँदैन, त्यो एउटै टेबलमा भए जति सबै सामान राखे जस्तो देखिन्छ। सो यसरी तिमीहरूले त्यसलाई सिस्टम तरिकाले लिएर जान सक्यौ, सिस्टमेटिक तरिकाले यसरी। यो एउटा तरिका भयो त्यो रुल फलो गर्ने तरिका। अब यो हाल्नै पर्ने कुराहरू छ, सो रुल पनि फलो गर्नुपर्ने छ, हाल्नुपर्ने कुराहरू पनि छ भने चाहिँ यसरी गर्न मिल्यो भन्ने कुरा हो यसरी यो हो। र अर्को भनेको इन्टु फाइभ, पहिलो फाइभको काम त बुझियो होइन। अर्को फाइभको काम के भने एउटा लाइनमा धेरैमा 5वटा वर्ड भन्छ। यो चाहिँ थोरै अलिकति सम्भव हुन थोरै गाह्रो छ, किनकि यो एउटा लाइनमा चाहिँ 5वटा वर्ड हुनु पर्यो अरे क्या, एउटा दुईवटा तिन चार पाँच, अब यहाँ छ सात आठ नौ दस धेरैवटा भयो नि त। कि तिमीहरूले के गर्नु पर्यो, यसलाई कपी गर्ने, यो आधी आधी टुक्रेको छ, मैले एउटा ओभरअल लाइनलाई कपी गरेँ, च्याट जिपिटीमा जाने, यसलाई अझै सानो बनाइदिने भन्ने त्यो त गर्न पायो नि त। सेम यो मिनिङ चाहिँ डिफ्रेन्ट नहोस्, यो लाइनले भन्न खोजेको कुरा चाहिँ सेम होस् होइन, जस यसको वर्डहरू घटाएर सानो बनाइदिए। Normalize this line into 5 words only, cover the line meaning, line meaning चाहिँ कभर गर, नर्मलाइज गरेर 5वटा वर्डमा लिएर सिम्पल सेम जे यहाँ माथि भन्न खोजिरहेछ त्यही कुरा यो पाँचवटाबाट भन्दैछ। Meme spread awareness faster online, अनलाइनबाट मिमले चाहिँ अवेरनेस छिटै फैलाउँछ अरे। यसरी तिमीहरूले गर्न सक्यौ क्या, रुललाई फलो यसरी गर्न सक्यौ। सेम मिनिङ दियो त्यो लाइनले भनेको, तर थोरै वर्डमा दियो नि त, यस्तो पनि गर्न मिल्यो। यसरी भन्न खोजेको हो, not compulsory to follow, गर्नै पर्छ भन्ने छैन, जस्ट युनिभर्सल्ली फलो गरेर आएको कुरा हो। हामीले अब यो गर्नै पर्छ, यस्तै गर्नुपर्छ भन्ने छैन, एक दुईवटा वर्ड तलमाथि हुनसक्छ। अब योभन्दा चाहिँ यो चाहिँ अलि इजी टु फलो छ र यो फलो गर्न पनि सकिन्छ, किनकि यसले के भन्छ, एउटा स्लाइडमा 6वटा लाइन हुनुपर्छ भन्छ र एउटा लाइनमा 8वटा वर्ड हुनुपर्छ भन्छ, जुन अलिकति प्र्याक्टिकल्ली हेर्दा सम्भव छ क्या। यो चाहिँ 6-7वटा वर्डमा चाहिँ एउटा 15-20वटा वर्डले भनेको कुरालाई 8वटा वर्डसम्म नर्मलाइज गर्न सकिन्छ सेम मिनिङ कभर अप गर्नलाई। सो यो चाहिँ अलिक सम्भव छ, यो फलो गर्दा पनि हुन्छ, जसले स्लाइडहरू क्लियर हुन्छ, क्ल्यारिटी मिल्छ तिमीहरूको स्लाइडमा। एक्ज्याक्ट एक्ज्याक्ट पोइन्ट छोटो मिठो भयो भने त तिमीहरूलाई भन्न पनि सजिलो, दर्शकलाई अडियन्सलाई हेर्न पनि सजिलो होइन, तिमीहरूलाई एक्सप्लेन गर्न पनि सजिलो हुन्छ नि त। यस्तो केसमा चाहिँ तिमीहरूले यसरी गर्नुपर्छ भन्छ यो रुलले चाहिँ। सो यो 5वटा रुल थियो, यसमध्ये 3टा गर्नै पऱ्यो। पहिलो त अब गर्नै पऱ्यो, यता कतै लेख्नु पऱ्यो भने टेक्स्ट बक्स चाहियो नि, अब रुल पनि के भन्ने, यो त तिमीहरूलाई चाहिने कुरा बेसिक कुरा नै भयो होइन। अर्को भनेको यो चाहिँ कन्टेन्ट चाहिँ बुलेटमा लेख्नु पऱ्यो, यसरी बुलेट बुलेट लेख्नु पऱ्यो। अनि एउटा बुलेटमा सकभर एउटा टपिक कभर अप गर्नु पऱ्यो, एउटैमा धेरै कभर अप गरेर राख्नु परेन है। जस्तै अब नेपालको बारेमा बनाइरहेको थियो भने Nepal is a landlocked country and Nepal has something area, दुइटै कुरा एउटैमा लेखिराख्नु परेन क्या। Nepal is a landlocked country एउटा लाइनमा लेख्ने, अर्को लाइनमा Nepal has area something 1,47,000 something कति कति छ त्यो लेख्ने। सो त्यस्तो भन्न खोजेको यो टपिकले। र यो दुइटा मध्ये चाहिँ यो अलिकति फिजिबल छ, एउटा स्लाइडमा 6वटाभन्दा धेरै नराख पनि त्यो एकदम कन्जस्टेड देख्छ क्या, धेरै कुराहरू राखेको जस्तो देख्छ। र 8वटाभन्दा वर्ड सकभर नराख, किनकि त्यो पनि धेरै लाइन एउटा प्याराग्राफै देखेको जस्तो देखिन्छ। सो एक्ज्याक्ट टक्क टक्क मिलेर लेख्ने, त्यो कुरा अगाडि तिमीहरूले च्याट जिपिटीलाई भन्दै पनि हुन्छ। कुनै पनि प्रेजेन्टेसन बनाइरहेको छौ, टपिक थाहा छ, भित्र के लेख्ने थाहा छ भने यो टपिक पनि थाहा छ, तिमीहरूलाई भित्र लेख्ने कुरा पनि थाहा छ भने यसलाई क्लियर गरिदिने सुरुमा, र यसको बारेमा मलाई पोइन्टहरू दिए, पोइन्ट चाहिँ 8वटा 9वटा वर्डभन्दा धेरै नहोस् होइन, र पोइन्ट चाहिँ 4वटाभन्दा धेरै नहोस् भनेर सुरुमै क्लियर गरिदियो भने त्यही कुरा यसले दिन्छ नि त, तिमीहरूलाई कपी पेस्ट गर्न सजिलो हुन्छ। सो यो थियो रुल, प्रेजेन्टेसन बनाउने रुल थियो। अब हामी मेन कुरा हामीले गर्न बाँकी नै छ, त्यो हो ट्रान्जिसन र एनिमेसन, दुइटा एकदम काम लाग्ने कुरा छ। र यो तिमीहरूलाई किन पनि काम लाग्छ भन्दा पछि तिमीहरूले क्यानभा सिक्छौ होइन, क्यानभातिर पनि काम लाग्छ। भिडियो एडिटिङ सिक्ने मन छ भने यो टर्महरू रिपिट हुन्छ तिमीहरूको, ट्रान्जिसन पनि रिपिट हुन्छ, एनिमेसन पनि रिपिट हुन्छ। यसलाई मिनिङ बुझ, ट्रान्जिसन भनेको के, एनिमेसन भनेको के। फिल्महरू हेरेको छ होला अथवा म्युजिक भिडियोहरू हेरेको छ होला, एउटा क्लिपदेखि अर्को क्लिपमा जाँदाखेरि केही इफेक्ट आउँछ, कुनै केसमा आउँछ पनि, कतै नराखेको पनि हुनसक्छ। जस्तै मैले F5 थिचेँ यहाँ, यो एउटा क्लिप मान अथवा एउटा स्लाइड हो यो होइन, अर्को स्लाइडमा जाँदाखेरि सिम्पल तरिकाले गइरहेको छ, कुनै पनि इफेक्ट छैन है। सो एउटा क्लिपदेखि अथवा एउटा स्लाइडदेखि अर्को स्लाइडमा जानु पर्यो, म्युजिक भिडियो बनाइरहेको छौ, फिल्म बनाइरहेको छौ भने पनि तिमीहरूलाई त्यतातिर इन्ट्रेस्ट छ भने पनि एउटा क्लिपदेखि अर्को क्लिपमा जाँदाखेरि इफेक्टहरू आइरहेको हुन्छ, विचार गऱ्यो भने त्यसलाई भन्छ ट्रान्जिसन। सो ट्रान्जिसनको मिनिङ भनेको एउटा ठाउँदेखि अर्को ठाउँमा जाँदाखेरि बिचमा दिने इफेक्ट भनेको ट्रान्जिसन भयो। जस्तै यहाँदेखि यहाँ जानु पर्यो भने ट्रान्जिसन, अथवा यही स्लाइडलाई पनि खोल्नु पर्यो भने ट्रान्जिसन दिन मिल्यो क्या। हामी ब्ल्याङ्कबाट, हामी केही पनि थिएन, हामीले डाइरेक्ट यसलाई खोलिरहेको छौँ भने एउटा स्लाइड खोलिरहेको छौँ, तिमीहरूले ट्रान्जिसन दिन मिल्यो। सो यो ट्रान्जिसन भनेको चाहिँ एउटा स्लाइडदेखि अर्को स्लाइडमा अथवा स्लाइड खोल्दाखेरि देखिने इफेक्ट हो। हाल्नु पऱ्यो भने ट्रान्जिसनमा जाने, इजी छ। अलरेडी यहाँ ट्रान्जिसनको इफेक्टहरू छ, यहाँ क्लिक गऱ्यो भने अझै इफेक्टहरू भेट्छ, टन्नै इफेक्टहरू छ। म एउटा ट्राई गर्छु। सबभन्दा सुरुमा मैले अब यो जुन स्लाइड छ F5 थिचेर हेरेँ, नर्मल्ली खुलिरहेको छ, कुनै पनि हलचल छैन है। अब यसलाई म के गर्छु, यसरी खोल्ने बनाउँछु। F5 थिचेर हेऱ्यो भने यसरी खुल्यो क्या, अब इफेक्ट देखियो नि त। त्यसै गरी अब यो स्लाइडमा मैले अर्को हाल्न खोज्छु भने मैले यसरी खोल्न खोज्छु, यसरी। अब के भयो, मैले F5 थिचेँ, पहिलो स्लाइड यसरी खुल्यो, नेक्स्ट स्लाइड जाँदाखेरि यसरी खुल्यो। सो एउटा स्लाइडदेखि अर्को स्लाइडमा जाँदाखेरि इफेक्ट दिने कुरालाई भन्छ ट्रान्जिसन। सो अब एउटा स्लाइडमा हाल्यौ, सेम कुरा सबैमा अप्लाई गर्ने भने अप्लाई टु अल भन्ने अप्सन्स पनि छ है, तर हरेकमा बेग्लै बेग्लै हाल्ने भने क्लिक गर्ने र हाल्दै जाने, यसरी यसरी क्लिक गर्ने हाल्दै जाने, डिफ्रेन्ट इफेक्टहरू छ, क्लिक गर्ने हाल्दै जाने यसरी। सो मैले चारवटामा हालेँ, यसरी गयो, अर्कोमा हेरेँ यसरी गयो, अर्कोमा यस्तो इफेक्ट देखियो।
एउटा स्लाइडदेखि अर्को स्लाइडमा जाँदाखेरि देखिने इफेक्ट त्यो हो। ट्रान्जिसन हाल्नु पऱ्यो नि यहाँ छ। र इफेक्ट अप्सन, जस्तै अब मैले यो नम्बर वानमा के इफेक्ट हालेको थिएँ, सेप इफेक्ट हालेको थिएँ है। सेप भनेको सर्कल देखिरहेको छ भने चाहिँ एफएफ थिचेर हेऱ्यो भने सर्कलको इफेक्ट आयो। होइन म सर्कल राख्दिनँ, मलाई यहाँबाट डायमन्ड राख्छु भन्छ नि, इफेक्ट अप्सनमा सेम इफेक्टको एक्स्ट्रा अप्सन्सहरू पनि भेट्छ। सो एक्सप्लोर गऱ्यो भने म्याक्सिमम् कुराहरू यहीँ भेटिरहेको हुन्छ। अब होइन मलाई त्यो इफेक्ट आयो, इफेक्ट आउँदाखेरि मलाई साउन्ड पनि चाहियो, आवाज पनि चाहियो भन्छौ भने आवाज पनि हाल्न मिल्छ। अहिले त तिमीहरूले एफएफ थिचेँ मैले नथिङ, कुनै पनि आवाज छैन नि त। सेम कुरा आवाज साउन्डमा गएर साउन्डमा थिच्ने, यसरी मैले अप्लज यसरी हातले क्ल्याप गरेको साउन्ड राखेको थिएँ, आयो। बमको साउन्ड राखेँ, अब सुनिएन होला, बम थोरै सानो आवाजमा पड्क्यो। कोइनको साउन्ड राखेँ हेरेँ यसरी है। त्यो साउन्ड पनि राख्न मिल्छ। अझै तिमीहरूलाई युजरलाई, अडियन्सलाई अझै इङ्गेजिङ भयो क्या, यस्तो कुराले चाहिँ राम्रो पनि देख्यो, इङ्गेजिङ पनि भयो। अहिलेको लागि मैले साउन्ड हटाइदिएँ। अर्को चाहिँ ड्युरेसन, यो स्लाइड चाहिँ कति टाइम देखिने त, नर्मल्ली जुन टाइम ठिक छ त्यही छ, ठिक छ भने ठिक छ, होइन अलि लेट खुलोस् भन्छौ भने ड्युरेसन बढाइदिने। यसरी लेट खुल्यो नि त, टाइम बढिरहेको क्या हामीले स्लाइडको इफेक्ट ट्रान्जिसनलाई कभर अप गर्ने टाइम बढिरहेको, जसले गर्दा ड्युरेसन घटाउन मिल्यो। यसलाई डिफल्ट छोडिदिन्छु म चाहिँ है, जे छ त्यही ठिकै छ, अलरेडी चलाइराख्नु परेन भने चाहिँ। अप्लाई टु अल अघि मैले भने एउटै स्लाइड सबैमा अप्लाई गर्नु पऱ्यो भने अप्लाई टु अल। अर्को चाहिँ एडभान्स स्लाइडमा यो, यसको मिनिङ चाहिँ के भन्दा यसलाई अब हेर्छु अहिले। एफएफ थिचेँ मैले, एउटा स्लाइड छ है, तिमीलाई नेक्स्ट स्लाइडमा जानु पऱ्यो भने कि त किबोर्डबाट एरो थिच्नु पऱ्यो, राइट एरो लेफ्ट एरो, लेफ्टतिर जानु पऱ्यो लेफ्ट एरो, राइटतिर जानु पऱ्यो राइट एरो है, कि त माउसले तिमीहरूले यसरी क्लिक गर्नु पऱ्यो, क्लिक गरे पनि भयो। यो किन भयो क्लिक गर्दा अथवा एरो थिच्दा किन भयो भन्दा, किनकि एडभान्स स्लाइडमा जहिले पनि यो अप्सन्स अलरेडी डिफल्ट अन भएको हुन्छ। अन माउस क्लिक भनेको माउसले क्लिक गर्छौ नि अनि मात्रै एउटा स्लाइडदेखि अर्को स्लाइड सर्छ, अथवा किबोर्डबाट थिचेपछि मात्रै एउटा स्लाइडदेखि अर्को स्लाइड सर्छ, अटोमेटिकल्ली त सर्दैन भन्ने कुरा होला, सर्छ त्यो पनि। त्यो चाहिँ यहाँबाट गर्नु पऱ्यो है। जस्तै मानौँ तिमीहरूलाई यो स्लाइडदेखि यो स्लाइडमा अटोमेटिकल्ली जाओस्, कतै पनि नथिचेर जाओस् भन्ने चाहन्छौ, जुन फोटो एल्बमहरूमा हुन्छ नि, फोटो एल्बम पनि बनाउन सकिन्छ। यहाँबाट इन्सर्टमा गयो भने यहाँ फोटो एल्बम भन्ने हुन्छ, फोटो एल्बम पनि बनाउन सकिन्छ। धेरैवटा फोटो छ, एउटा पछि अर्को, अर्को पछि अर्को आउने बनाउनु पऱ्यो भने त्यो पनि गर्न सकिन्छ। सेम कुरा स्लाइडमा गर्न सकिन्छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, एडभान्स स्लाइडमा अन माउस क्लिकलाई हटाउनु पऱ्यो पहिलो कुरा, किनकि माउस क्लिक गरेर आउने बनाउनु छैन हामीलाई, हामीलाई क्लिक नगरी अटोमेटिकल्ली आउने बनाउनु छ। आफ्टरमा थिच्ने, कति सेकेन्डमा आउने बनाउने हो त्यो सेकेन्ड राख्ने, अटोमेटिकल्ली मैले 5 सेकेन्ड राखिदिएँ। त्यसै गरी अर्कोमा पनि गर्नु पऱ्यो, यसलाई हटाएँ, यहाँ राखेँ, यसलाई पनि यसरी 5मा राखेँ, तिनवटालाई गर्छु, तिनवटालाई डेमो देखाइदिन्छु। त्यसै गर्दा एउटा स्लाइडदेखि अर्को स्लाइडमा गएको थाहा हुन्छ। ल मैले एफएफ थिचेँ, मैले कतै पनि केही थिचेको छैन, हेरौँ कति सेकेन्डपछि आफै जाँदो रहेछ। हामीले राखेको टाइमिङमा ए स्विच भयो, अर्को पनि स्विच भयो है। सो यसपछि स्विच किन भएन, किनकि हामीले यसपछि राखेको छैन। तिनवटासम्म आयो होला, वाइफाई वारियरसम्म आयो होला, योभन्दा उता आएन नि त, किनकि हामीले अप्लाई गरिसकेको छैन यसमा चाहिँ भन्ने कुरा हो। यसलाई चाहिँ म नर्मल छोडिदिन्छु। यसरी तिमीहरूले अटोमेटिकल्ली अप्लाई गर्ने पनि बनाउन मिल्दो रहेछ। अब यो कुन केसमा काम लाग्छ भन्छ भने एउटा त फोटो एल्बममा काम लाग्यो, अर्को भनेको यदि तिमीहरूलाई एक्ज्याक्ट डिटेल थाहा छ, म चाहिँ यो जस्तो टाइटल स्लाइड तिमीहरूले म चाहिँ टाइटल स्लाइडलाई 1 मिनटमा डिस्क्राइब गरिसक्छु भन्ने थाहा छ भने चाहिँ तिमीहरूले यहाँ अन माउस क्लिक हटाएर आफ्टर गरेर 1 मिनटको टाइम राखिदिने, जसले गर्दा तिमीहरूले एक्सप्लेन पनि गरिसक्छ, ठ्याक्कै अर्को स्लाइड आफै स्विच हुन्छ क्या, तिमीहरूले थिचिराख्नु परेन, केही पनि गर्नु परेन, ठ्याक्कै आफ्नो टाइमिङ अनुसारले राख्न पनि मिल्छ, त्यसरी पनि गर्न मिल्छ। अब त्यो चाहिँ एकदम रेयरै हो, किनकि हरेक कुरा तिमीहरूले एक्ज्याक्ट टाइममै सक्छु भन्ने हुँदैन। सक्नलाई चाहिँ धेरै प्रिपरेसन चाहिन्छ, तिमीहरूले घरमा धेरै मेहनत गरेको छ भने सक्छ। अर्को चाहिँ एनिमेसन, यो पनि हेरिदिइहालौँ लास्ट। यो चाहिँ अलिकति थोरै कन्फ्युज हुने चाहिँ यहाँ छ। ट्रान्जिसन भनेको चाहिँ स्लाइडको इफेक्ट भयो होइन, एउटा स्लाइडदेखि अर्को स्लाइडमा जाँदाखेरि दिने इफेक्ट भनेको ट्रान्जिसन भयो। एनिमेसन भनेको चाहिँ भित्रको टेक्स्ट अथवा पिक्चरको इफेक्ट भयो, भित्र जे लेखेको छौ, भित्र जे कन्टेन्ट छ नि त्यसमा इफेक्ट हाल्नु पर्यो भने एनिमेसन हालिन्छ। भन्नुको मिनिङ मैले एफएफ थिचेँ, स्लाइडमा त इफेक्ट देखियो, तर मलाई के गर्नु पर्यो, यो जुन लेखिएको कुरा चाहिँ यो चाहिँ उडाएर ल्याउनु पर्यो भने त्यो ट्रान्जिसनबाट सम्भव छैन, किनकि ट्रान्जिसनको काम भनेको स्लाइडमा इफेक्ट दिने हो। एनिमेसनबाट सम्भव छ, एनिमेसन हाल्नु पर्यो। जेमा एनिमेसन हाल्ने हो त्यसलाई क्लिक नगरी यो अप्सन्स क्लिक गर्न दिँदैन। अहिले क्लिक गर्न मिलिरहेको छैन किनकि जेमा एनिमेसन हाल्ने हो कि त्यो बक्सलाई क्लिक गर्नु पर्यो कि टेक्स्टलाई सिलेक्ट गर्नु पर्यो। अहिलेको लागि मलाई ओभरअल बक्समै यो सबै लेखेको कुरामा हाल्नु छ भने बक्सको भित्र क्लिक गर्दै पनि हुन्छ, बाहिर क्लिक गरे पनि हुन्छ। यसरी क्लिक गरेँ। अब यसलाई कस्तो एनिमेसन दिने, मैले दिएँ फ्लाइन इन, यसरी उडेर आयो। यसरी कुन चाहिँ इफेक्ट राख्ने हो, यसरी राख्न पाइयो। यो भनेको भित्र लेखिएको कुराको इफेक्ट भयो। मैले एफएफ थिचेँ, केही क्लिक गरेपछि मात्रै इफेक्ट आयो। यस्तो किन त? हामीले त क्लिक नगरी राख्नु पर्यो भने के गर्ने भन्ने कुरा पनि छ। सो यो क्लिक गरेपछि इफेक्ट आयो, किन आयो भन्दा यहाँ लेखिरहेको छु वान। वानको मिनिङ के, एकचोटि थिच्दा यो इफेक्ट देखिन्छ, थिच्नै पर्छ क्या, एकचोटि थिचेपछि मात्र देखिन्छ भन्ने हो। अब यसलाई तिमीहरूले जिरो बनाउनु पर्छ। जिरो कसरी बनाउने भन्दा त्यसको लागि हुन्छ एनिमेसन पेन। एनिमेसन पेन थिच्यो भने साइडमा यसरी आउँछ एनिमेसन पेन। अब यो एनिमेसन पेनलाई राइट क्लिक गरे पनि हुन्छ, अथवा तिमीहरूले सेम कुरा यहाँ पनि छ। एनिमेसन पेनलाई अहिले मैले हटाइदिएँ। सेम एनिमेसन पेनमा हुने राइट क्लिकबाट हुने अप्सन्सहरू चाहिँ यहाँ पनि भेट्छ। स्टार्टको साइडमा हेर अनक्लिक, अनक्लिक भनेको थिचेपछि मात्रै देखिने भन्न खोजेको, केही पनि नथिची देखिँदैन। मैले यहाँ थिचेँ, यसलाई गरेँ विथ प्रिभियस, अब आयो जिरो। जिरोको मिनिङ के, अब यो एफएफ थिच्ने बित्तिकै स्लाइडसँगै आउँछ क्या, केही पनि थिच्नु पर्दैन। मैले केही पनि थिचेको छैन, आफै यसको इफेक्ट देखियो। म यो इफेक्ट चेन्ज गर्छु, अर्को राख्छु, अलि राम्रो खालको राख्छु, यो राखिदिन्छु। मैले एफएफ थिचेँ, मैले काहीँ पनि केही पनि थिचेर आयो। यसको मिनिङ चाहिँ के भने स्टार्टमा अनक्लिक होला, मैले थिचेर ल्याउनु पऱ्यो, वान आइरहेको छ, अनक्लिक छ। अनि यहाँ थिचेँ विथ प्रिभियस गरेँ, यसको मिनिङ के भन्दा अब के हुन्छ, स्लाइड खोल्ने बित्तिकै आयो क्या, क्लिक गर्नु परेन है। सो अनक्लिक, क्लिक गरेपछि इफेक्ट देखिनु पऱ्यो भने अनक्लिक होइन, क्लिक नगरी इफेक्ट देखिनु पऱ्यो भने विथ प्रिभियस। अर्को छ आफ्टर प्रिभियस। यसको मिनिङ चाहिँ के त भन्दा मानौँ तिमीहरूले यसमा पनि इफेक्ट लाग्यो, यसमा पनि इफेक्ट लाग्यो, मैले यसमा अर्को इफेक्ट लगाएँ वाइप भन्ने, यसरी आयो। अब वाइपमा पनि वान छ, वानको मिनिङ चाहिँ के भन्दा जिरो भएको त आइहाल्यो, केही थिचेपछि यो इफेक्ट देख्यो। यस्तो बनाउनु छ भने वान तिमीहरूले अलरेडी जे छ त्यही छोडिदिनु पऱ्यो। स्टार्ट अन क्लिक, क्लिक गरेपछि यो देखिन्छ। पहिला यो इफेक्ट देखिन्छ क्लिक नगरी जिरोको मिनिङ, वानको मिनिङ एकचोटि क्लिक गर्दा यो देखिन्छ। यदि मैले यहाँ पनि लगाएँ भने अब यहाँ टू आउँछ, टूको मिनिङ एकचोटि क्लिक गर्दा यसको इफेक्ट देखिन्छ, अर्कोचोटि क्लिक गर्दा यसको इफेक्ट देखिन्छ। यदि तिमीहरूलाई के गर्नु पर्यो, सँगै सबै इफेक्ट देखाउनु पर्यो भने यसलाई पनि क्लिक गर्ने, यहाँ जाने, विथ प्रिभियस राख्ने। अब यो विथ प्रिभियस हुने बित्तिकै यहाँ जिरो भयो, यहाँ वान भयो है, किनकि यहाँ एकचोटि क्लिक गर्दा यो देखिन्छ भन्ने हो। सो विथ प्रिभियस राख्यो भने के हुन्छ, यो पनि देखियो र यो पनि सँगै इफेक्ट एकैचोटि भयो। सो यसको इफेक्ट पहिला क्लिक चाहिँ गर्नु नपरोस्, तर यसको इफेक्ट पहिला अनि यसको इफेक्ट त्यसपछि देखिनु पर्यो भने चाहिँ यसलाई क्लिक गर्ने, यहाँ जाने, आफ्टर प्रिभियस। आफ्टर प्रिभियसको मिनिङ एफएफ चाहिँ पहिला टेक्स्ट आउँछ माथि अनि फोटो देखिन्छ है। सबै कुरा अर्डर बाई अर्डर भयो, एकैचोटि त कन्जस्टेड देखिएन, एकैचोटि सबै आएको जस्तो देखिएन। स्टिल यहाँ किन आइरहेको छैन, किनकि यहाँ अनक्लिक छ नि त। यसरी तिमीहरूले आफ्नो रिक्वायरमेन्ट अनुसारले मेन काम लाग्ने कुरा यो हो। ड्युरेसन भनेको यो इफेक्टको ड्युरेसन हो, अघि स्लाइडको इफेक्टको ड्युरेसन जस्तै जुन यो एनिमेसनको ड्युरेसन छ यो कति बिस्तारै ल्याउने भन्ने कुरा यहाँबाट, कति डिले गर्ने भन्ने कुरा यहाँबाट छ। अब यो इफेक्ट अप्सन पनि छ, फ्लाइङ तलबाट माथि आइरहेछ नि हो, साइडबाट पनि ल्याउन मिल्छ, यसरी बटमबाट यसरी पनि आउन बनाउन मिल्छ। अघि सेम तिमीहरूले स्लाइडमा गरे जस्तै इफेक्टको अप्सन्स हो, एक्स्ट्रा सेम अप्सन्समा एक्स्ट्रा कता कताबाट के गर्न मिल्छ, लेफ्टबाट राख्न पनि मिल्यो है। सो आफ्नो रिक्वायरमेन्ट अनुसारले गर्दा भयो तिमीहरूले यसरी। अब यसमा पनि तिमीहरूले आवाज हाल्नु पर्यो भने चाहिँ यहाँ जाने, यसमा पनि आवाज हाल्न मिल्छ, साउन्ड भन्ने अप्सन हुन्छ। एनिमेसन आउँदा पनि आवाज हाल्नु पर्यो भने यहाँबाट मिल्छ है, यहाँ गएर यहाँबाट तिमीहरूले गर्न मिल्छ। यो कुरा हामीले हेरि नै हाल्यौँ। अर्को एनिमेसन पेन भन्ने छ, कतिवटा एनिमेसन हालेको छौ भने हेर्नु पऱ्यो भने 1 2 3 4 हेर्दा पनि भयो होइन, होइन भने तिमीहरूले के पनि हेर्न पायो त, एनिमेसन पेनबाट यहाँ पनि देखिन्छ है। 1 पहिलो एनिमेसन पहिलो देखिने यो हो, एकचोटि क्लिक गरेपछि देखिने यो भयो है। अनि यसको भित्र छ यो र यसको साइडमा 1 2 3 4 केही पनि छैन। यसको मिनिङ के भने यो सँगै यो पनि देखिन्छ भन्न खोजेको, यो र यो 1 छ होला है, भनेपछि एकचोटि क्लिक गऱ्यो भने यो पनि देखिन्छ, यो पनि देखिन्छ क्या, एनिमेसन दुइटै। 2 आइरहेछ, दोस्रोचोटि क्लिक गरेपछि देखिन्छ भन्न खोजेको। यसलाई हटाउनु पऱ्यो भने कि त यो बक्सलाई क्लिक गरेर नन गर्नु पऱ्यो यहाँबाट है, होइन भने यता टेक्स्ट एनिमेसन पेनबाट राइट क्लिक गरेर डिलिट गर्दै पनि हुन्छ, रिमुभ पनि हुन्छ, डिलिट पनि हुन्छ। यसरी काम गर्न सकिन्छ। एनिमेसन एकदम काम लाग्ने कुरा, एनिमेसन बिर्सिन पनि सक्छ, प्रिभ्यू पनि हेर्न सकिन्छ। प्रिभ्यू भनेको अब एकचोटि तिमीले यसलाई हालिसक्यो, पछि फेरि हेर्नु पऱ्यो भने कि त एफआई थिचेर हेर्नु पऱ्यो। एकचोटि क्लिक गरेँ यो आयो है, एकचोटि क्लिक गरेपछि आयो, किनकि 1 भइरहेको थियो त्यहाँ, 1 क्लिक गरेपछि राख्ने भइरहेको थियो, यसरी यो पनि आयो। सो यो भयो। अनि प्रिभ्यू होइन मलाई जुम नगरी हेर्नु पऱ्यो भने प्रिभ्यू हेर्न मिल्यो क्या, यसरी प्रिभ्यू पनि हेर्न मिल्यो। सो आज हामीले सिकेको भनेको स्लाइडको बारेमा थाहा पायौँ। 1 घन्टाको भिडियो भएछ, एउटा फिल्म सकिन्छ होला तिमीहरूले हेऱ्यौ भने 1 घन्टामा होइन। सो यसलाई तिमीहरूले कुनै पनि भिडियो हेर्दा 2x मोडमा हेर्दा भयो है, किनकि 1 घन्टै बसेर हेर्नुपर्छ भन्ने छैन। यहाँ धेरै गफ गाफ पनि होला, चाहिने कुराहरू कम होला, गफ गाफ बढी पनि हुनसक्छ। त्यो केसमा तिमीहरूलाई चाहिने भनेको प्रेजेन्टेसनको मिनिङ के थाहा पायो, प्रेजेन्टेसन बनाउने कसरी, स्लाइडहरू हुँदो रहेछ, स्लाइडहरू एड गर्ने कसरी थाहा पायो, कुन स्लाइड एड गर्ने, दोस्रो एड गरिदिने र पछि त्यसलाई आफैले मोडिफाई गर्दा भयो। डिजाइन गर्न पनि थाहा पायो, लेख्दाखेरि रुलहरू पनि थाहा पायो होइन, अनि फोटोहरू राख्न पनि जान्यो। अनि ट्रान्जिसन भनेको स्लाइडमा इफेक्ट भयो, एनिमेसन भनेको भित्र लेखेको कुरामा इफेक्ट भयो। यो थियो पावर पोइन्टको बनाउने तरिकाहरू। सजिलो छ, गाह्रो छैन। भोलि एउटा टास्क।